नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आसन्न फागुन 21 को निर्वाचन नजिकिएसँगै दलहरू तीव्र चुनावी तयारीमा लागेका छन् र यो निर्वाचन विशेष गरी जेनजी विद्रोह पछि जुन बदलिँदो परिवेशमा हुने गइरहेको यो निर्वाचनमा मूलत नयाँ र पुराना बीचको प्रतिस्पर्धा जस्तो देखिएको छ। अब यो निर्वाचन पश्चात कस्तो परिणाम आउला र यो विषयमा अब हामी कुराकानी गर्छौँ। सम्भवतः हामी यही निर्वाचन र नेपाली कङ्ग्रेसभित्रको विद्रोह र गगन थापा सभापति भएपछि नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति लगायत त्यसले पार्ने समग्र राजनीतिबारे प्रभाव लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा।
धन्यवाद हिमालजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो जेनजी विद्रोह पश्चात यो बदलिँदो परिवेशमा आसन्न फागुन 21 मा निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन चाहिँ विशेष गरी बाहिर चर्चा चाहिँ नयाँ र पुराना बीचको प्रतिस्पर्धा जस्तो अलि बढी आइरहेको छ। यो चाहिँ नयाँ र पुराना बीचको यो आकाश र जमिन जस्तै फरक गरी परिभाषा गर्दै आएको जस्तो देखिन्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो
होइन, त्यो केही हदसम्म राष्ट्रिय राजनीतिमा के छ भन्दाखेरि चाहिँ सङ्घर्षहरू, द्वन्द्वहरू र चाहिँ तनावहरू चाहिँ सुरु भएका छन्।
विषयलाई?
त्यो तनावहरू के छ भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ युवाहरूले अन्तर्राष्ट्रिय एक्सपोजर पाए नि, जसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ डेभलप देशहरू हेर्न पाए, डेभलपिङ देशहरू हेर्न पाए, डेभलप चाहिँ हुन गइरहेका देशहरू हेर्न पाए, एक्सपोजर चाहिँ जसरी चाहिँ अब इन्टरनेट आयो होइन, अब एआई नै आइसक्यो, त्यसले के गर्यो भने चेतनाको स्तर एकदम बढ्यो, देशको चाहिँ समृद्धिको यात्रा चाहिँ ब्याक गियर लाग्यो। त्यसको पछाडिको कारणहरू चाहिँ खोज्दै जाँदाखेरि चाहिँ युवाहरूलाई चाहिँ के देखे भन्दाखेरि चाहिँ यो अब ट्रेडिसनली जो नेताहरू छन् पार्टीमा चाहिँ तिनीहरू चाहिँ अब धेरै नै के छ भन्दाखेरि चाहिँ आधुनिकतासँग टाढिएका, समृद्धि अब उनीहरूलाई चित्त बुझाउने जीवन उनीहरूको थियो क्या, तर युवाहरूलाई चित्त बुझाउने जीवन थिएन। उनीहरूको जीवन मैले भन्ने गरेको छ, उनीहरूको जीवन जवानी होइन र जेब चाहिँ खाली भयो,
जीवन, जवानी र जेब महत्त्वपूर्ण कुरा गर्नु
जेब उनीहरूको खाली भयो है। खाली कसरी भयो भन्दाखेरि चाहिँ आम्दानी छैन, डेटिङ छ, गर्लफ्रेन्डहरू छन्, मोबाइल चेन्ज गर्नुपर्छ, अब संसार देखेको छ, घुम्न हो नि, त्यो स्वाभाविक छ होइन।
जानुहोस्, त्यो रियल कुरा हो त।
अब त्यसको पछाडि चाहिँ के छ भने यही चाहिँ बुढा नेताहरू चाहिँ जहिले चाहिँ अब एउटै देखिएको छ 30-40 वर्षदेखि, मेरो हजुरबाउले पनि त्यही देखे, बाउले पनि त्यही देखे, म पनि त्यही हेर्न अभिशप्त भएँ भन्ने यो आम धारणा मेरो घरमा पनि छ, तपाईँको घरमा पनि होला, तपाईँ त युवै हुनुहुन्छ है। सर्वत्र भइसकेपछि अनि विभिन्न कोणबाट त्यसलाई हस्तक्षेप गर्ने प्रयासहरू भयो।
52 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउबा 82 अनि उम्मेदवार हुने तयारीमा हुनुहुन्थ्यो त।
अब 30 हुनुहुन्थ्यो, 30 सालपछि पनि उनीलाई चाहिँ अगाडि सारेर अब देशको राजनीति र चाहिँ काङ्ग्रेसको राजनीति चल्दैन भन्ने यो आम धारणा थियो। यो पार्टी धारणासम्म हुन्जेलसम्म त ठिकै थियो, पार्टीमा अब दासै हुन्छन् मान्छेहरू होइन, अब पुरुषोत्तम दाहालको शब्दमा लास पनि हुन्छन् दास पनि हुन्छन् होइन भन्ने उनले भनेका छन्। पार्टीको त्यो एउटा डिसिप्लिनभित्र पर्यो। तर के भयो भने जब यो कुरो आम जनमानसमा पुग्यो, युवाहरूमा पुग्यो, त्यहाँ चाहिँ रिभोल्टहरू चाहिँ भयो र जेनजी विद्रोहले के गर्यो भन्दाखेरि चाहिँ तिमीहरू मेरो चाहिँ जीवन जवानी र जेबलाई चाहिँ बर्बाद गर्दैछौ होइन, त्यस कारणले गर्दा तिमीहरूले गएर बस्ने, तिमीहरूले गएर देश चलाउने ठाउँहरूलाई म खरानी बनाइदिन्छु होइन। उनीहरूले त्यसको बिम्बको रूपमा एकदम शत्रुकै रूपमा चाहिँ भौतिक रूपमै चाहिँ संहार गर्ने ठाउँहरू कि कुन देखे भने पार्लियामेन्ट देखे होइन, सिंहदरबार देखे, पुलिसको हेड अफिस देखे, पुलिस देखे, पोलिटिकल पार्टीको भवनहरू देखे। यी सबै चाहिँ के छ भने तिमीहरूको लागि हो, मेरो लागि होइन। यो चाहिँ तिमीहरूको र तिमीहरूको सन्तानको लागि हो। त्यहाँ नेपोकिड्स जोडियो नि, सन्तानको लागि हो होइन। यो फेरि नेपाल जस्तो देशमा हेर्नुहोस्, परिवारवाद भनेको चाहिँ परिवारमा एकजना चाहिँ अलिकति माथि पुगेको छ ब्युरोक्रेसीमा र एकजना चाहिँ पोलिटिक्समा माथि पुगेको छ भने बाँकी तलकाले चाहिँ भयानक मोज गरेको भन्ने चाहिँ यो परेको छ। यो राणा शाहहरूलाई देखेर अनि अहिले पनि पार्टीमा त्यही गर्ने भनेर भन्ने यो आरोपबाट चाहिँ के छ भन्दाखेरि चाहिँ न गिरिजाप्रसाद कोइराला बाँचे, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई र बीपी कोइराला, यो तिनजना बाहेक अब अरूको टेस्ट हुँदाखेरि अरूहरू यसमा चाहिँ फेल भएका छन्। अब थाहा छैन, अब अहिलेको चाहिँ उज्जवल नक्षत्र चाहिँ काङ्ग्रेसभित्र चाहिँ उदाएका युवा नेताहरू छन्, उनीहरू यो ट्र्यापबाट कति जोगिन्छन् होइन, यो जोगिन सक्दाखेरि चाहिँ राम्रो हो।
किनभने युवाहरूले सबभन्दा मन नपराउने चाहिँ परिवारवादै हो, नेपो किड्स नै हो, होइन। अब त्यसबाट त्यो चाहिँ ट्र्याप चाहिँ धेरै ठुलो ट्र्याप हो। त्यसले चाहिँ के गर्छ भने त्यो राजालाई मान्छन्, यहाँ रानीको चलखेल हुने बित्तिकै चाहिँ 46 सालको आन्दोलनमा पम्फादेवी हाई हाई भनिहाल्छन्। शेरबहादुर देउपालाई माया पनि गर्छन्, किनभने उनको इतिहास छ, सङ्घर्ष छ, बलिदान छ डेमोक्रेसीको लागि। तर आर्जु राणाको कुनै पनि कन्ट्रिब्युसन छैन। त्यो आउने बित्तिकै के भयो भनेर भन्दाखेरि चाहिँ शेरबहादुर देउपाको ग्राफ तल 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 गएर आखिरमा भौतिक रूपमै उहाँमाथि हमला भयो, होइन, त्यो देखिन्छ। त्यस्तै गिरिजाप्रसाद कोइराला पनि के हो भन्दा सुजाता कोइराला अगाडि बढाउँदै जाँदाखेरि चाहिँ कङ्ग्रेसभित्र डिक्लाइन डिक्लाइन हुँदै गएर अन्ततः काङ्ग्रेस चाहिँ अब त्यो पनि एउटा उहाँको व्यक्तित्व क्षयमा एउटा कारण भयो। अहिलेको यो चाहिँ भनौँ न, अब अहिलेको आजको यो राजनीतिमा अब केपी ओलीको लागि पनि यो शिक्षा हुनुपर्ने हो, गगन र विश्वको लागि त झन् ठुलो शिक्षा हुनुपर्ने हो। यो उनीहरू जुन चिजको विरुद्ध लडेर पार्टीभित्र त्यो संस्कृति र त्यो संस्कारको विरुद्ध चाहिँ उनीहरू उभिन खोजिरहेका छन् भने यहाँ चाहिँ उनीहरू परिवारवादमा देखिनु हुँदैन। यसमा एउटा बडो तपाईँलाई एउटा इक्जाम्पल दियो भने शानदार होला जस्तो लाग्छ मलाई। 15 सालको निर्वाचनमा जुन पहिलो नेपालको राष्ट्रिय निर्वाचन थियो,
आम निर्वाचन
त्यो निर्वाचन 15 सालमा हुँदाखेरि बीपीको परिवारको सबै महिलाहरू, दिव्या कोइराला, नोना कोइराला, तपाईँलाई अरू अरू पनि चाहिँ उहाँका बुहारीहरू या दिदीबहिनीहरू सबै चाहिँ राजनीतिक आन्दोलन लागेर जेल नेल सङ्घर्ष गइसकेका थिए। त्यस्तै गिरिजाप्रसाद कोइराला, तारिणी कोइराला, यी सबै 7 सालको क्रान्तिको होनहार योद्धाहरू थिए। तपाईँले फणीश्वरनाथ रेणुको चाहिँ 7 सालको क्रान्ति भन्ने किताब पढ्नुभयो भने त्यहाँ कसरी त्यो परिवार होमिएको रहेछ र कत्रो सङ्घर्ष गरेको रहेछ भन्ने त्यो फणीश्वरनाथ रेणु ठुलो एउटा कवि हुन्, महाकवि नै हुन् चाहिँ भारतको, उन लागेका थिए, पुरै बलिदान थियो।
त्यो परिवर्तनको लागि परिवारकै पनि बलिदान थियो।
ठिक 15 सालको निर्वाचनमा सबै परिवारले आफ्नो आफ्नो महत्त्वाकांक्षा अगाडि सारे, हामी पनि उठ्छौँ, यहाँबाट उठ्छौँ, त्यहाँबाट उठ्छौँ भनेर बीपी कोइरालाले चाहिँ उनीहरूलाई अम्लो ठडाएर तिमीहरू सबै उठ्छौ र जित्छौ भने लाग, म राजनीति छोडिदिन्छु भन्नुभयो। अगर राजनीति गर्ने हो भने म मात्रै उठ्छु भनेपछि सबै सटकदम भए, म राजनीति नै छोडिदिन्छु, अगर तिमीहरू सबैलाई चाहिँ राजनीति पद चाहिएको हो भने नेपाली जनताले यो स्वीकार्दैनन् भनेर हामी जसको विरुद्ध लडिरहेका थियौँ, राणाको विरुद्ध, राणाहरूले त्यही गरेका थिए नि 7 साल अगाडि। सबै सेनामा सबै आफ्नो मान्छे, सबै चाहिँ क्याबिनेटमा आफ्नो, सबै ठाउँमा चाहिँ त्यतिखेर त मिलिट्री शासनै जस्तो थियो।
उच्च कोटीमा सबै आफन्त नातागोताले गर्दै गर्ने।
थिए। त्यसकारणले यो ट्र्यापमा अहिले यतिखेर मलाई थाहा छैन टिकट बाँडिरहँदाखेरि त्यहाँ चाहिँ के छ भने होला त्याग पनि होला, तपस्या पनि होला, गरेको छन् भने पनि म अब यो देश बनाउन लागेको छु, मलाई सहयोग गर्ने हो भने राजनीतिमा आऊ, नभए म टिकट दिन सक्दिनँ भनेर हात जोडेर बिदाबारी गर्ने जसरी बीपी कोइरालाले गर्न सके। त्यतिखेर गिरिजाप्रसाद कोइराला ठुलो नेता भइसकेको थियो हेर्नुहोस् 15 सालमा, किनभने विराटनगर जुट मिल आन्दोलनको चाहिँ सबभन्दा अग्रणी मोर्चामा मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला थिए। उहाँ जेल नेल परिवरी सङ्गठन गर्ने ओर्ने कुरामा उहाँको चाहिँ अद्वितीय भूमिका भइसकेको थियो। तर गिरिजाप्रसाद कोइरालालाई पनि उहाँले टिकट दिनु भएन 15 सालमा। त अहिले मैले के भनेको टिकट दिने मापदण्डहरू के के बनायो त, कस्तो जस्तो बीजेपीले के के गरेको छ भने बाउलाई दिएको छ भने छोरोलाई दिएको छैन, दाजुलाई दिएको छ भने भाइलाई दिएको छैन। यी यस्ता कुराहरू, यस्ता मापदण्डहरूले के गर्छ भनेर भन्दाखेरि चाहिँ राजनीतिमा अरू आउने युवाहरूलाई यहाँ नेपोकिड्सहरू, या यहाँ चाहिँ प्रोटेक्सनिजमहरू, या चाहिँ भाइ भतिजावादहरू यो चाहिँ छैन भन्ने कुराको सन्देशले मतलब शुद्धताको एउटा प्रक्रिया चाहिँ सुरु भएको देखिनु पर्थ्यो।
अर्को चाहिँ तपाईँले अब कङ्ग्रेसबाटै हामीले कुराकानी गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीभित्र अब गगन थापा र विश्वप्रकाश शर्माको त्यो विद्रोहले पार्टीमा त्यो रूपान्तर सहितको परिवर्तन ल्यायो भन्ने किसिमको एउटा जनमत छ अहिले। त्यसलाई सबैले तारिफ गरेको नि पाइयो, किनकि त्यो जबरजस्त किसिमको एउटा विद्रोह थियो, त्यसले चाहिँ एउटा पुस्तालाई नै पाखा लाउने कन्डिसन बनेको छ। अहिले पछिल्लो समय त्यो निर्वाचनलाई जोडेर त्यो हेर्दै गर्दाखेरि चाहिँ कतिपयले के भन्छन् भन्दाखेरि यो चाहिँ अभिशाप सिद्ध हुन सक्छ, यो कसैले डिजाइन गरिदिएको र कङ्ग्रेसलाई विभाजन गरिदिएको भन्ने ढङ्गले नै व्याख्या गरिएको कतै कतै विश्लेषकहरूले यो पाएँ मैले। तपाईँले देखेको चाहिँ यो नियोजित ढङ्गले नेपाली कङ्ग्रेसलाई फुटाएर अनि त्यसलाई चाहिँ टुक्रा बनाएर कमजोर बनाएर कुनै अद्वितीय शक्ति या चाहिँ अदृश्य शक्तिले केही खेल खेल्दैछ भन्छन्,
अब हेर्नुहोस्, यो कन्सपिरेसी थ्योरीहरू काठमाडौँमा जे घटना घटे पनि भइहाल्छ। त्यसरी हेर्ने हो भने जेनजी आन्दोलनदेखि यहाँसम्म जेनजी आन्दोलन त्यो पनि चाहिँ एउटा डिजाइनबाट भएको भन्न सकिन्छ। सुशीला कार्कीको पदस्थापन त्यो पनि डिजाइनबाट भएको भन्न सकिन्छ, होइन?
त्यही भन्दै त आइरहेका छन् नि एउटा तरिका।
त्यसैको त्यो सबैको प्रकरणमा कङ्ग्रेसभित्र जुन हठात एउटा घटना घट्यो नि, यो त्यति स्वाभाविक चाहिँ होइन।
यो स्वाभाविक चाहिँ होइन, मलाई पनि अस्वाभाविक नै लागेको, किनभने काङ्ग्रेस परम्परामा
तपाईँले पनि परिकल्पना गरे भन्दा अलिक फरक भयो भनेको
धेरै फरक, धेरै होइन। मैले किन नि, मैले मात्रै होइन, गगन र विश्वहरूले पनि के भनिरहेका छन् भने यो चाहिँ यसले पार्टी विभाजन हुँदैन र यसले चाहिँ नेतृत्व चयन गर्दैन भनेर त 3 दिन अगाडिसम्म भनिरहेका छन् नि, भनिरहेका छैनन् र छ नि।
होइन, पार्टी विभाजन हुनुपर्ने अवस्था आयो मै बिच पिउँछु पहिला र पार्टीको चाहिँ हलबाट पहिला म बाहिरिन्छु त उहाँहरूले भन्नुभयो हो।
अब मैले त उनीहरूकै कुरामा विश्वास गरेँ नि, होइन?
त्यही त,
विश्वास गर्दा तर विभाजन त भयो।
तर विभाजन भएको छैन भन्नुहुन्छ उहाँहरू। फेरि कहाँ पार्टी विभाजन भएको छ? एउटा चाहिँ विशेष परिस्थितिमा विशेष महाधिवेशन भएर आएको विभाजन भएको छैन भन्ने पनि त्यहाँ छ फेरि
अब हेर्नुहोस्, यो कुरा के हो भने होला थ्योरिटिकली यो कुरालाई चाहिँ म मानिदिन्छु एकछिनलाई। थ्योरिटिकली के छ भने पार्टी विभाजन भएको होइन, पार्टीभित्र महाधिवेशनका प्रतिनिधिहरूले हेर्नुहोस्, अब यसको जस्टिफिकेसन चुनावमा हुन्छ।
भएको छैन।
किन भन्दाखेरि चाहिँ अब दुईवटा कुरा छ क्या यसमा, विथ तपाईँको टेलिभिजन मार्फतबाट शुभकामना पनि दिने, बधाई पनि दिने, एकदम चाहिँ उज्जवल नक्षत्रहरू अब अहिले काङ्ग्रेसको नेतृत्वमा आएका छन्, म भनी पनि दिउँला, भने पनि। तर यसको चाहिँ पुनर्पुष्टि कहाँ हुन्छ भने अगर शेरबहादुरको अनुहारबाट चुनाव जितिँदैन थियो, यो कुरा पक्का हो। शेरबहादुर जानु पर्थ्यो, यो अर्को कुरा पक्का हो। अब यिनीहरू जुन ढङ्गले आएका छन् त्यसले चाहिँ आइसकेपछि र टिकट वितरणको यो प्रक्रियामा काङ्ग्रेसको एकताको सन्देश गएको छ कि छैन, पहिलो कुरा चाहिँ काङ्ग्रेस यसबाट चाहिँ एकताबद्ध भएर निस्किन्छ र आम निर्वाचनमा होमिन्छ कि खण्ड खण्डमा पूर्णबहादुरको काङ्ग्रेस, शेखर कोइरालाको काङ्ग्रेस, होइन, शेरबहादुरको असहमतिको काङ्ग्रेस, यी सबै कुरा चाहिँ होला मनमा कुन होइन, अब मलाई थाहा छैन।
मैले तपाईँलाई यही प्रश्न गर्न लागिरहेको थिएँ कि जस्तो अब यहाँ चाहिँ के हुन्छ त, जस्तो शेरबहादुरको एउटा किता, भनौँ न शेखरको अर्को किता, गगन थापाको अर्को किता हुन्छ र यी फरक फरक ढङ्गले जान्छन् भन्ने पनि छ, पार्टी विभाजन हुन्छ र नयाँ पार्टी दर्ता पनि हुनसक्छ भन्ने भनिएको छ। एउटै एउटै किताब बनाएर निर्वाचनमा जाने सम्भावना तपाईँ देख्नुहुन्छ कङ्ग्रेसीहरूको चाहिँ?
अब टिकट वितरणको चाहिँ जुन किसिमको देखिएको छ, मैले 60-70 जनाको हेरेँ, म धेरैलाई चिन्दिनँ, त्यसै कारणले म त्यसलाई लिएर कमेन्ट गर्न सक्दिनँ। पहिलो कुरा। अब मलाई के लागेको छ भने त्यो सायद भइ पनि सक्यो होला, अगर शेखर कोइराला, शेरबहादुर देउपा, पूर्णबहादुर खड्का, गगन थापा या यो टिमै बसेर यो टिकट वितरणमा एउटा आधार र एउटा चाहिँ सहमति गरेका छन् भने भोलिको दिनमा यहाँ डिभिजन नहोला। हाम्रो मतलब नेपाली काङ्ग्रेसको फुल स्ट्रेन्थमा चाहिँ आम निर्वाचनमा जाला। तर एउटा कुरा के पक्का छ भने गगन र विश्वहरूको मात्रैको स्ट्रेन्थले भोलिको नेपाली काङ्ग्रेसलाई निर्वाचनमा सुखद परिणाम ल्याउनलाई गाह्रो हुन्छ। यो म यस कारणले पनि तिनीहरूलाई माया गरेर भन्दैछु कि यो 2 महिनापछि काङ्ग्रेसको फेरि अर्को अधिवेशन आउला वैशाखमै, होइन? यो विशेष अधिवेशन हो। यो विशेष अधिवेशनमा इन केस केही गरी अगर यिनीहरू एकताबद्ध भएर गएनन् र शेरबहादुरले लडेको अन्तिम निर्वाचन परिणामलाई तपाईँ ख्याल गर्नुहोस् 79 सालको, त्यसमा नेपाली काङ्ग्रेसको प्रत्यक्ष र समानुपातिक गरेर झन्डै 90 सिट आएको थियो। त्योभन्दा माथि आउनु पर्यो, किनभने यो एउटा उज्जवल नक्षत्रबाट चाहिँ हामी त्यो कामना पनि गर्छौँ नि त, आउनु पनि पर्यो, आउनु पनि सक्छ। तर आउने आधार चाहिँ पहिलो के हो भन्दाखेरि चाहिँ पार्टीभित्रको समग्र एकता हो। र त्यो एकताको प्रक्रिया भनेको के हो भने पार्टीभित्र भएका विभिन्न समूहहरूसँग बसेर यी आधारहरूमा चुनाव बाँडिन्छ। जस्तो चुनाव योभन्दा पहिले जित्नेलाई दिइनेछ, एकछिनलाई मानौँ न, कसैले उठ्ने इच्छा गरेन भने नदिने, होइन? या यो कारणले योभन्दा यो पपुलर छ त्यो भन्नु पर्यो। त्यहाँ फेरि फेभर र डिसफेभर हुने बित्तिकै के हुन्छ भन्ने भन्दाखेरि चाहिँ मानवीय स्वभाव के हुन्छ भने तपाईँलाई तपाईँको सहमति बेगर तपाईँ त्यहाँको चाहिँ जितिरहेको उम्मेदवार या म्यान्डेट पाइरहेकोलाई उसको सहमति बेगर तपाईँले अर्कोलाई दिनुभयो भने काङ्ग्रेसकै पार्टी भए पनि रुखै चुनाव चिन्ह लिए पनि मानवीय कमजोरी र स्वभावले के गर्छ भने उसले सहयोग गर्न सक्दैन, सहयोग गर्दैन। यो आजसम्मको काङ्ग्रेसको इतिहास हो। त्यस कारणले मलाई थाहा छैन, मसँग सूचना के पनि छैन। म अहिले यो 3 दिन 4 दिनदेखि म यही घोत्लेर बसिरहेको थिएँ घरैमा, घरबाट निस्केको पनि थिइनँ। अहिले तपाईँले निकाल्नुभयो, बरु घरैमा आएको युट्युबलाई चाहिँ इन्टरभ्यू पनि दिइरहेको थिएँ। मलाई थाहा छैन, मसँग सूचना छैन, तर म अनुमान चाहिँ के गर्छु भने पक्कै पनि गगन विश्व या गुरुहरूले हामी यसरी अगाडि बढ्यौँ, तपाईँहरूको यसमा चाहिँ के छ भन्दा आशीर्वाद पनि चाहिएको छ र हामी यो आधारबाट टिकट वितरण गर्दाखेरि भोलिको दिनमा तपाईँको सहमति र तपाईँको सहमति मात्रै होइन सक्रिय सहयोग पनि चाहिन्छ चुनाव जिताउनको लागि। तपाईँ कल्पना कसरी गर्न सक्नुहुन्छ, शेखर कोइरालाको असन्तुष्टि, शेरबहादुरको असन्तुष्टि, पूर्णबहादुरको असन्तुष्टि, प्रकाशमानको असन्तुष्टि, विमलेन्द्र निधिको असन्तुष्टि, विजय गच्छदारको असन्तुष्टिहरूले त्यो निर्वाचनलाई असर गर्दैन र गर्छ नि।
तर एउटा प्रश्न चाहिँ कहाँ भने कङ्ग्रेसको एउटा रुख चिन्हमा कङ्ग्रेस पार्टीको विचार, नीति र कार्यक्रम मन पराउनेले स्पष्ट भोट हाल्न पाउनुपर्छ र त्यो कङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न पाउने त्यो अधिकारलाई त्यसलाई ड्राइभ गरेर यतापट्टि कम्युनिस्टको चाहिँ कहिले भैँसा हतौडा, कहिले सूर्यमा भोट हाल्न लाउने त्यो किसिमको गलत किसिमको चाहिँ कल्चर बस्दै आएको छ।
त्यसै कारणले
त्यसलाई चिरेर हामी चाहिँ रुख मन पराउने या कङ्ग्रेस मन पराउनेलाई कङ्ग्रेसै भोट हाल्न पाउने परिस्थिति सिर्जना गर्दैछौँ।
त्यो
त्यो हिसाबले कङ्ग्रेसले भोलि चुनावमा अङ्क तलमाथि गर्ला, त्यो चुनावमा हार जितले कङ्ग्रेसभित्रको गगन विश्वको अहिलेको विद्रोहलाई केही फरक पार्छ र?
धेरै ठुलो फरक पार्छ। तपाईँ चाहिँ रणनीतिहरू चाहिँ चुनावमा चेन्ज हुन्छन्, यो कुरा ठिक हो। 165मै चाहिँ रुख चुनाव चिन्हमा भोट हाल्न पाउनु चाहिँ कुरा ठिकै हो। तर नेपालको संविधानले के गर्दैछ भने त्यसमा स्पष्ट सन्देश के छ भने इलेक्सनमा चाहिँ साँठगाँठ गर्नुपर्छ भन्ने सन्देश दिएको छ, होइन। फेरि इलेक्सनको साँठगाँठ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसको मूल्य पद्धतिसँगको चाहिँ खेलवाड होइन त्यो। त इलेक्सन रणनीति भनेको के हो र? इलेक्सन रणनीति भनेको होइन, इलेक्सन स्ट्राटेजी भनेको के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चुनावी गठबन्धन गर्नु पनि पर्छ। नगर्न सकेर काङ्ग्रेसले बहुमत ल्याउन सक्दाखेरि त त्यो सबभन्दा ठुलो कुरा हो।
होइन, फेरि चुनाव अगाडि एउटासँग गठबन्धन गर्ने, चुनाव पछाडि अर्कोसँग गठबन्धन गरेर सरकार बनाउने, अनि यो किसिमको खेल त हुँदै आएको नि त कङ्ग्रेसभित्र पनि।
होइन, त्यस्तो होइन होइन, काङ्ग्रेसभित्र भएका ती तमाम विकृति विसङ्गतिको विरुद्धमा त उनीहरूले मेनिफेस्टोमै लेखेका छन्। मैले अस्ति पढेँ, त्यो विशेष अधिवेशनको सबै पढेँ, दुइटै डकुमेन्ट अक्षर अक्षर पढेँ, बहुत राम्रो कुराहरू छ त्यहाँ। तर त्यहाँ कैयन कुराहरू व्यवहारिक छैन। राष्ट्रिय राजनीति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिको अभ्यासमा पनि त्यो व्यवहारिक छैन।
राजनीति र सङ्गठनात्मक
राष्ट्रिय राजनीति त कुरै छोड्नु, किन नरेन्द्र मोदीले बहुमत ल्याउन सक्दा सक्दै पनि चाहिँ स्ट्राटेजिकली चाहिँ एलायन्स गर्छन्? किनभने विभिन्न स्टेटहरूमा उनलाई सरकार बनाउनु छ, होइन। गर्न इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ 30-40 वर्षसम्म कसैसँग एलायन्स नगरिकन पनि चाहिँ के छ भन्दाखेरि चाहिँ सरकार बनायो नि। इन्दिरा गान्धीले विद्रोह गरेर चुनाव चिन्ह के थियो त्यहाँ आफ्नो बछडा थियो, गाईको बाछो, त्यसलाई फ्याँकिदिन्, त्यो इमोसनसँग डिस्कन्टिन्यू गरेर चाहिँ पन्जा छाप लिएर पनि चाहिँ बहुमत ल्याउन सके। नेता त्यो हो नि। हामी धेरै चाहिँ एकदमै रुखै रुख भन्छौँ, होइन। रुखसँग हामी इमोसनली नेपाली काङ्ग्रेसका साथीहरू जोडिएका छन्, त्यसमा शङ्का छैन, होइन। तर रुखसँग जोडिएको हो कि काङ्ग्रेसको मूल्य पद्धतिसँग जोडिएको हो? इन्दिरा गान्धीले त चुनाव चिन्ह त फ्याँकेर चाहिँ नयाँ चाहिँ अनि पुराना नेताहरूलाई पनि फ्याँकेर, होइन, कामराजहरूलाई फ्याँकेर नयाँ पार्टी बनाएर चुनाव त बहुमतै ल्याइदिए त, जिती त।
तपाईँले अघि भन्नुभयो नि एउटा, अब हिजो शेरबहादुर देउवाको कङ्ग्रेस हुँदाखेरि उहाँले 89 सिट ल्याउनु भएको थियो, ताकि उहाँको नेतृत्वको कङ्ग्रेसले। आज फेरि गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गर्दै गरेको कङ्ग्रेसले त्योभन्दा घटी ल्यायो भने यहाँ चाहिँ त्यति बेला चाहिँ माओवादीसँग गठबन्धन गरेर ल्याएको पनि त्यो परिणाम थियो। त्यो हिसाबले त्यसलाई र आज सिधा 165वटै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले चिन्ह रुखै लिएर गएर सबै आम मतदातालाई आह्वान गर्यो, आफ्नो नीति कार्यक्रम घोषणापत्र लिएर गएर कम मत ल्यायो भने त्यसलाई हार भन्न मिल्ने कि त्यसलाई एउटा विद्रोहले गरेको नयाँ भन्ने कि त्यसलाई कसरी भन्ने फेरि
होइन होइन होइन, म तपाईँलाई भनौँ, तपाईँले भनिरहेको कुरा मैले बुझेँ के भन्दाखेरि चाहिँ पहिलो कुरो त के छ भने शेरबहादुरको अनुहारबाट चुनावमा जान सकिँदैन थियो, त्यो एकदम राम्रो कुरा हो।
सकिँदैन।
त्यो त म 7 वर्षदेखि सायद मैले जति त्यो यिनीहरूले पनि भनेका छैनन्, होइन। त्यो त मेरो सिङ्गल एजेन्डा थियो। मलाई काङ्ग्रेसभित्रका शेरबहादुरका आसपासहरूले चाहिँ यो 7 वर्षदेखि त लखेटिरहेका थिए नि, होइन, किन यसरी शेरबहादुर दाइलाई गाली गर्यो भने त्यसमा ठिक छ। शेरबहादुरजीबाट काङ्ग्रेस पनि चल्दैन थियो, देश पनि चल्दैन थियो, यो मेरो एकदम अटल विश्वास थियो, भन्ने आएको पनि हो, आज पनि भन्थे त्यो मामलामा यो ठिक छ।
तपाईँले भन्दै आएको पनि हो।
अब कुरा के हो भन्दाखेरि चाहिँ यी आउनेहरू त अहिले 50 वर्षका छन् नि, 20 वर्षको राजनीति कम्तीमा पनि छ नि, कम्तीमा पनि छ नि 20 वर्षको राजनीति।
छ छ
काङ्ग्रेसलाई बनाउनु पर्ने जिम्मेवारी पनि छ, यो सबै कुरा थाहा छ। हिजो 165 ठाउँमा काङ्ग्रेसले उठाउन नपाएर गठबन्धन गरेर काङ्ग्रेसको पपुलर म्यान्डेट पनि घट्यो, प्रत्यक्षबाट पनि जित्न घट्यो। के कारणले घट्यो भन्दाखेरि चाहिँ इलेक्सन चाहिँ एलायन्स गरेको कारणले घट्यो भन्ने मान्यता पनि छ, त्यो पनि छ नि।
छ
अब आज 165 ठाउँमा त काङ्ग्रेस उठ्छ, समानुपातिकमा त सबै ठाउँमा रुखैमा भोट हाल्न पाउँछ। आजको अबको चुनावमा घट्नु भएन भन्ने मेरो कन्सर्न त्यति हो। किन घट्नु भएन भने अब शेरबहादुरजी पनि हुनुहुन्न, अनुहार छैन, ती 8 कि 12 भाइ पनि खरानी जो थिए त्यसमध्ये एक दुईजनाले त टिकट पाए होला, कसले शशाङ्क कोइरालाले पाए, प्रकाशमानले पाए कि पाएन थाहा छैन मलाई अहिलेसम्म, विजय गजदारले पाए, जसलाई खरानी भनेर प्रचार प्रसार गरियो त्यसले पनि पाएको छ, होइन। त्यस कारण अब मैले के 165 पाएँ भने ठिक छ, प्रत्यक्षमा तलमाथि भयो होला, समय पनि कम छ होला, तर समानुपातिकमा त त्यतिखेर पाएका भोट त्योभन्दा बेसी भोट त अहिले पाउनु पर्यो नि।
भनेको पपुलारिटीको हिसाबमा हेर्दा समानुपातिकमा चाहिँ हिजो 27, 26, 27 लाख भोट ल्याउँदा जुन अवस्थामा कङ्ग्रेस थियो त्योभन्दा बढाउनु पर्यो, अनि मात्रै कङ्ग्रेसको नयाँ विद्रोहको प्रमाणित हुन्छ भन्ने।
त्योभन्दा तब मात्रै यो विद्रोहलाई इन्डोर्स कसले गर्ने?
ए
यो विद्रोहलाई इन्डोर्स चाहिँ ल ठिक छ, काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले इन्डोर्स गरे प्राविधिक रूपमा तिमीहरू चाहिँ चुनाव अगाडि चाहिँ नेता बन भनेर, राइट? एकछिनलाई मानौँ, हो त्यो हो पनि। तर काङ्ग्रेस चाहिँ के त्यही चाहिँ महाधिवेशन प्रतिनिधि 4000मा सीमित छ त? त्यसका 8 लाखले के सोचिरहेका छन् जो क्रियाशील छन्? त्यसका समर्थक शुभेच्छुकहरू चाहिँ 27 लाख छन्, तिनीहरूले यसलाई कसरी हेरिरहेका छन्? त यो कुरोको जस्टिफिकेसन चाहिँ केबाट हुने त? अब यो विद्रोह चाहिँ ठिक थियो बेठिक थियो भनेर यो चाहिँ निर्वाचनबाट हुन्छ, निर्वाचनबाट हुन्छ। यो तपाईँलाई के छ भन्दाखेरि राष्ट्रिय प्रजा परिषद त कोही पनि नहुँदाखेरि त त्यहाँ त जो पनि चाहिँ सभापति हुनसक्छ नि।
तर
सभापति पार्टीको हुनु, पार्टी जित्नु र देश जित्नुमा फरक छ। पार्टी सत्ता जित्नको लागि धेरै सजिलो छ, यस्तै गरी सजिलो छ, तर राज्य सत्ता राज्य सत्ता जित्न त जनता 2 करोड जनताले भोट हाल्छन् भोलि, त्यहाँ रियल टेस्ट हुन्छ लिडरसिपको।
राज्य सत्ता जितेर प्रमाणित गर्यो भने मात्रै 1 करोड 81 लाख मतदाता छन् अहिले
जस्तो बीपी कोइरालाले भन्नुभयो मेरो परिवारको कोही उठ्दैन, म मात्रै उठ्छु, खबरदार तिमीहरू उठ्छौ भने म सन्यास लिएँ। फर्स्टै चुनावमा 2/3 बहुमत ल्यायो काङ्ग्रेसले, होइन?
15 साल
गिरिजाप्रसादले 56मा के भन्नुभयो, म सभापति हुन्न,
कृष्णप्रसाद भट्टराई।
कृष्ण हुन्छ। 37%, 37.7 कि कति पर्सेन्ट भोट ल्यायो काङ्ग्रेसले। त्यो हो चुनावी रणनीति, त्यो हो चुनावमा जाने तौर तरिका।
अहिले त फेरि जस्तो त्यति बेलाको समय र अहिलेको समय अलिक फरक होला होइन र? 15 सालको र 56 सालको भन्दा अलिक फरक, समय त फरक होला।
समय चेन्ज गर्न आएको हुन् कि युवाहरू, यिनीहरूबाट आश गरौँ न हामी,
त्यही त जबरजस्त रूपमा चाहिँ अहिले नेतृत्वमा आएको हो नि त उहाँहरू चाहिँ, त्यति बेला परिस्थिति अनुसार अगाडि सारिएको।
हो त नि। त्यसै कारणले म के एक्सपेक्ट गर्छु भने 40 लाख भोट कम्तीमा आओस्, एक्सपेक्टेसन मैले एउटा टास्क दिएको 40 लाख समानुपातिकमा र प्रत्यक्षतर्फ कम्तीमा पनि 51% भनेको 165मा 70 देखि 80 सिट जितोस् काङ्ग्रेसले।
अनि अर्को जस्तो तपाईँले भनेको चाहिँ ल प्रत्यक्षमा त हिजो माओवादीसँग गठबन्धन गर्दाखेरि नै राम्रो परिणाम आएको थियो होला, अहिले पनि
राम्रो होइन, त्यो परिणाम खराब थियो भनेर अब गठबन्धन नगर्ने भनिएको, त्योभन्दा राम्रो आउन सक्थ्यो भन्ने चाहिँ विश्वास हो नि।
होइन। यहाँ त कस्तो छ भने
म त्यो मिटिङहरूमा बसेको मान्छे भएको हुनाले महामन्त्रीहरूको, युवा नेताहरूको त्यो विश्वास थियो र केही बुद्धिजीवीहरूको पनि त्यो विश्वास छ, त्यो छ। त्यो
होइन, पहिला चाहिँ यस्तो हुन्छ, पहिला अहिले चुनावभन्दा अगाडि त योजना त के थियो भन्दाखेरि बाहिर आए अनुसार चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओली बिचमा एक किसिमको सहमति भएको थियो, चुनावमा चाहिँ उहाँहरू गठबन्धन गरेर जाने भन्ने मोटामोटी एउटा सहमति भएको थियो भन्ने कुरा बाहिर आएको थियो। र अहिले गगन थापाको विद्रोहले त्यो दुइटैको चाहिँ योजनालाई भत्काइदिएको छ। त्यसले गर्दा अब कङ्ग्रेस सिङ्गल चुनावमा या एकल चुनावमा जाने, एमालेको पनि अब कहीँ कि त्यस्तो होला, तर सिङ्गल जाने जस्तो देखिन्छ।
होइन। शेरबहादुर र शशाङ्क कोइरालाको बिचमा, के अरे शेरबहादुरको बिचमा चुनावी एलायन्स हुँदै थियो भनेर यो न्यारेटिभ क्रिएट कसले गरेको? शेरबहादुरले हो, केपी ओलीले हो?
बाहिर चर्चा मिडियाहरूमा आएको कुरा यो थियो,
केपी मिडियाले त ल्याइदिइहाल्छ नि, मिडियाले यही दिन ल्याउनु पर्ने थियो, मिडियालाई यो दिन ल्याउनु पर्ने थियो, काङ्ग्रेसभित्र लिडरसिप चेन्ज गर्नुपर्ने थियो।
त्यो थिएन होला।
त्यसभित्रको चाहिँ रणनीतिभित्रमा चाहिँ यो शेरबहादुरले कुनै दिन भने भावी निर्वाचनमा, या शेखर कोइरालाले भने, या केपी ओलीले भने कुनै दिन, तपाईँले सुन्नुभएको छ आजसम्म पनि हामी चुनावी गठबन्धन
होइन, त्यो स्ट्राटेजी त फेरि बाहिर एकता ल्याउने पनि नहोला नि त। चुनाव योभन्दा अगाडि पनि माओवादी र कङ्ग्रेस चुनावी एलायन्समा गएको हो नि, त्यो एउटा के अनौठो हुन्थ्यो र?
होइन। त्यो नभएको कुरालाई केही मानिस, मलाई थाहा छैन के पनि, त्यो मलाई के पनि थाहा छैन, फेरि म जिरोमा छु त्यसमा।
कपोकल्पित हो। होइन, तपाईँको विवेकले चाहिँ त्यो भन्छ भन्नु
मलाई लाग्छ त्यसको सुरुवात पनि भएको थिएन, त्यो सोचमा पनि थिएन त्यो, मलाई लाग्छ यो कुरा।
सिङ्गलै जान्थ्यो होला नि चुनावमा।
त्यो पनि म भन्न सक्दिनँ। चुनावमा 56 सालमा पनि नेताहरूले केही गठबन्धन गरेका थिए, नेताहरूले 5वटा 10वटा 15वटा सिटमा गठबन्धन भन्नाले आफ्नो क्यान्डिडेट आफूलाई पनि कमजोर क्यान्डिडेट दिने, अर्कोलाई पनि कमजोर क्यान्डिडेट दिने, त्यो मेरो आँखा अगाडि झल्किरहेको छ। त्यो यहाँ मात्रै होइन, संसारमै हुन्छ। संसारमै बीपीले भन्नुभएको छ, मेरो गल्ती नै के हो भने केही कम्युनिस्ट नेताहरूलाई 15 सालमा चाहिँ चुनाव जित्ने गरी चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ। उनीहरू पार्लियामेन्टमा नभएर पनि धेरै ठुलो समस्या भयो, किनभने दक्षिणपन्थी फोर्स मात्रै त्यहाँ भयो, गोर्खा दल, कम्युनिस्टहरूको जम्मा 4वटा सिट आएको थियो। बीपीले रियलाइज गर्नुभएको छ त्यो। त डेमोक्रेसी भनेको चाहिँ के हो भने केही भेन्टिलेट पनि हो क्या, त्यहाँ राष्ट्रमा राजनीति गर्ने र 10-20 लाख मान्छेहरूलाई नेतृत्व दिने मानिसहरू चाहिँ जुन चाहिँ पार्टी, जस्तो अहिले मलाई मन परेको छैन बालेनको र चाहिँ केपी ओलीको भिडन्त,
त्यहाँनिर चर्चा गर्छु म।
तर मैले चाहिँ अब अलिकति प्रश्न पार्न कहाँ खोजेको भन्दाखेरि अहिले जसरी पार्टीहरू सिङ्गल सिङ्गल आफ्नो चुनावी एजेन्डा, घोषणापत्र, आफ्ना चाहिँ मतदाता सामु आफ्ना विचार लिएर चुनावमा जानु त राम्रै हो नि, होइन र?
ठिक छ, त्यो राम्रो होइन।
यो चाहिँ विचार नमिल्नेहरू बिच, सिद्धान्त नमिल्नेहरू बिचको चाहिँ चुनाव जित्नकै लागि भएको गठबन्धन त राम्रो होइन नि त।
यो हेर्नुहोस्
मतदातालाई चाहिँ जबरजस्त रूपमा चाहिँ कङ्ग्रेसीहरूले हैँसा तर घोटाल भनेर भन्नु त मतदातामाथिको त एउटा अपमान भयो नि त, होइन र?
ठिकै होइन। पहिला सुरु त काङ्ग्रेस आजको दिनमा के पार्टी हो त्यो कुरा डिफाइन नै भएको छैन। भारतमा इन्डियन नेसनल कङ्ग्रेसले कम्युनिस्टहरूसँग हरेक इस्युमा एलायन्स गर्छ, किनभने इन्डियन नेसनल कङ्ग्रेसले आफूलाई सेन्टर टु लेफ्ट भन्छ अनि लेफ्टिस्ट पार्टीहरूसँग गर्छ उसले एकछिनलाई है त। अब तपाईँले आइडियोलोजिकल्ली कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसले आफूलाई के भन्छ?
ओके ओके,
सेन्टर टु लेफ्ट भन्छ यहाँ। त्यसै कारणले उसले पनि लेफ्टिस्टहरूसँग गरेको हो, गर्यो होला। दुर्भाग्य त के हो भने सेन्टर टु राइट राप्रपासँग चाहिँ ओलीको पार्टीले गर्यो के, यो ठुलो समस्या हो।
त्यही त समस्या भयो यहाँनिर।
अब भोलि के छ भने बीजेपी र इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ एलायन्स भयो भने इन्डियामा त्यो चाहिँ अनहोली एलायन्स हो, तर नजिक नजिक पुग्ने के हो त सेन्टर टु लेफ्ट भनेको? सेन्टर टु लेफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ खालि इतिहासमा मात्रै गौरव नगर्ने, एकल वर्चस्व नराख्ने, एउटै भाषामा विश्वास नगर्ने होइन। अनि चाहिँ के छ भन्दाखेरि चाहिँ राइटिस्ट चाहिँ जुन चाहिँ छ एक्सट्रिम क्यापिटलिजमलाई चाहिँ बोक्ने, इकोनोमीमा कल्चरमा चाहिँ मेजोरिटीको कल्चरलाई मात्रै कल्चर ठान्ने त्यो देशमा, यसलाई एक्सट्रिम राइटिस्ट भन्छन्। नेपालमा त्यो राप्रपामा छ, राजा फर्काउनुपर्छ, नेपाली भाषा मात्रै हुनुपर्छ, एकात्मक राज्य हुनुपर्छ। नेपालमा यो राप्रपामा छ। इन्डियामा त्यो कसमा छ भन्दा बीजेपीमा छ, त्यो राइटिस्ट फोर्स हो होइन। यद्यपि उसका पनि कैयन कुराहरू चाहिँ अहिले चाहिँ सेन्टर टु लेफ्ट छ, वेलफेयर स्टेटको कुराहरू उसले ल्याइरहेको छ होइन। त्यो वेलफेयर स्टेटको कुरा ल्याउने बित्तिकै उसले सोसियल जस्टिसको कुरा गर्यो होइन, मार्जिनलाइज कम्युनिटीको कुरा गर्ने बित्तिकै त्यो फेरि प्रोग्रेसिभ फ्रन्टमा जान्छ। त्यसै कारणले त्यो पनि आफ्नो आफ्नो देश काल परिस्थिति अनुसारले अहिले चेन्ज भइरहेको छ। कैयन कुराहरू चाहिँ यहाँ नेपालमा अब इन्डियामा चाहिँ गाईलाई रक्षा गर्ने कुरा गर्दा होइन, अब ती अर्को छेउमा चाहिँ गाईलाई चाहिँ मारेर खाने कुरा गर्छन् होइन। गाईलाई मारेर खाने कुरा प्रोग्रेसिभ हुन्छ भने इन्डियामा त्यो कुरा चाहिँ धार्मिक चाहिँ आस्था विरुद्धको हुन्छ। त कैयन कुराहरू यस्तो हुन्छ। नेपालमा तपाईँले अहिले सबैभन्दा कन्फ्युज भएको के छ भने राष्ट्र स्वतन्त्र पार्टी सेन्टरमा बस्छ कि सेन्टर टु राइटमा बस्छ थाहा छैन। नेपाली काङ्ग्रेस कहाँ बसिरहेको छ, नेपाली काङ्ग्रेसको कसैले डिफाइन गर्न सक्दैन अहिले। तर यसको चाहिँ फाउन्डर मेम्बरहरूले यो चाहिँ मध्यबाट बायाँपट्टि बस्छ भनेर भनेका छन् होइन। तर यसका सारा पोलिसीहरू हेर्नुभयो भने मध्यबाट दायाँपट्टि गइरहेको देखिन्छ नेपाली काङ्ग्रेसको पनि। माओवादी पनि आफूलाई सेन्टर टु एक्सट्रिम लेफ्ट भन्छ होइन, त्योभन्दा बिचमा एमालेलाई भेटिन्छ नि अरू कम्युनिस्टहरूलाई। माओवादीको लिटरेचर हेर्नुभयो भने सेन्टर टु एक्सट्रिम लेफ्ट हो, नेकपा एमालेको सेन्टर टु लेफ्ट हो, काङ्ग्रेसको centre to till to the left हो होइन। अब यसमा पनि बिचबिचमा अरू हाँगाबिँगाहरू पनि छन्। अब रोहित के हो त, कामरेड रोहित चाहिँ होइन। त्यस्तै सेन्टर टु अब राइट भन्नुभयो भने रिजनल पार्टीहरू हुन्छन् जसले आफ्नो जातिको कुरा गर्छ, मधेसीको कुरा गर्छ, जनजातिको कुरा गर्छ, यी राइटिस्ट फोर्सहरू भए।
तर चुनावमा जाँदाखेरि चाहिँ त्यो 74को निर्वाचन हेर्दै गर्दाखेरि एमाले र माओवादीले नेकपा बनाए, चुनावमा गए, उनीहरूले बहुमत ल्याए, ताकि त्यो त मतदाताले सम्मान गरे ताकि मन पराए भन्ने खेलको एउटा चाहिँ देखियो परिणामले के
त्यो किन पनि गऱ्यो भने त्यसमा त्यस्तो चाहिँ स्वाभाविक एलायन्स हो।
होइन। मैले अर्को जोड्दै थिएँ क्या, त्यहाँ चाहिँ अर्को जस्तो 79को निर्वाचनमा माओवादी र कङ्ग्रेस चुनावमा चाहिँ एलायन्स गरेर गए। त्यहाँ चाहिँ के भन्दाखेरि कङ्ग्रेसीहरूले नै भनेको सुनियो, माओवादी भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको माओवादी हो भन्ने जस्ता नारा पनि लागेको देखियो। त्यो हेर्दै गर्दाखेरि माओवादीहरू स्वयंले भनेको के हो भन्दाखेरि हामीलाई कङ्ग्रेसीहरूले भोट हालेनन्, हामीले त हाल्यौँ, उनीहरूले हालेनन् भन्ने किसिमको कुरा आयो क्या।
प्रचण्डले
त्यो भनेको त मतदाता आम नागरिक जो विवेकसँग ढङ्गले आफ्नो मतको दान गर्नुहुन्छ उहाँहरूले पनि त यसलाई त मन पराउनु भएन। त्यो हिसाबले यो निर्वाचनमा पनि मैले जोड्न खोजेको कहाँ थिएँ भने हामीले बहस गर्दै आउँदाखेरि गगन थापा र विश्वप्रकाश शर्माले जेको लागि विद्रोह गर्नुभयो, अब चाहिँ चुनावभन्दा अगाडि पार्टीहरू चाहिँ विचार नमिल्ने बीच या चाहिँ आफ्ना सिद्धान्त लिएर हिँड्ने बीचमा चाहिँ तालमेल गरेर चुनाव जित्नकै लागि जसरी जबरजस्त मतदाताहरूलाई भोट लगाइन्छ यसको अन्त्य गर्नुपर्छ भन्दै गर्दा नेपालको राजनीतिमा नयाँ किसिमको एउटा भाष्य समग्र राजनीतिमा उहाँहरूले एउटा जबरजस्त रूपमा चाहिँ एउटा खडा त गरिदिनु पर्ने भन्नु खोजेँ मैले त,
कुरा के छ भने भाष्य चाहिँ
या त्यसो स्थिति नै भनौँ न।
भाष्य स्थिति खडा गर्न एकदम ठिक छ। काङ्ग्रेस आफ्नै विचार, आफ्नै आदर्श, आफ्नै मूल्य पद्धतिमा चुनाव लड्नु ठिक हो। तर त्यस्तो भाष्य व्यवहारिक रूपमा तल ग्राउन्डमा जाँदाखेरि चाहिँ काम गर्छ कि गर्दैन त्यसको टेस्ट त हुनेवाला छ नि यसपालि।
तपाईँले त्यहीँ जोडिरहनु भएको छ। यस अब यो त आउनै बाँकी छ नि त होइन र?
होइन।
अब निर्वाचन गएपछि उनीहरूले तपाईँले भनेको अनुसारको
त्यस कारणले म नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ भन्ने पक्षमा छु, तर खालि चुनाव एक्लै लड्नुपर्छ भन्ने पक्षमा हुँदा हुँदै पनि चुनाव एक्लै लड्ने तयारीको पक्षमा पनि म छु कि त्यसको तयारी गर्नुपर्छ।
ठिक छ, तपाईँले त्यो भन्नुभयो। मलाई अर्को एउटा प्रश्न गर्न मन लागेको चाहिँ यो गगन थापा र विश्वप्रकाश शर्माको चाहिँ अब अर्को पक्षले त वैशाखको 28-31मा निर्वाचन नियमित के अरे महाधिवेशनको मिति घोषणा गरिसकेको अवस्थामा उहाँहरूले जबरजस्त ढङ्गले विशेष महाधिवेशन गरेर नेतृत्व आउनुभयो। उहाँहरूले स्वीकार अहिले पनि गर्नुभएको छैन। उहाँहरू चाहिँ अब अदालतमा जानुभएको छ, सम्भवतः आजै कुनै फैसला आउने पनि के सम्भावना छ भन्ने सुनिएको छ।
त्यो अदालत जाने जुन समूह जुन पार्टी हुन्छ नि, या कसैलाई कोही राजनीति गर्ने मान्छेहरू धेरै अदालत जाने, मैले भन्ने गरेको धेरै कालो कोटधारीसँग सङ्गत गऱ्यो भने त्यो राजनीतिक पार्टी धेरै राजनीतिक पार्टीमा बस्दैन त्यो।
त्यो सायद मिलोमतो भइसक्यो पनि होला।
त्यसै कारणले म त्यसको चाहिँ पुरै खिलाफमा, त्यो गलत बाटो।
ए भनेको विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वलाई सम्मान गर्नुपर्छ र उनीहरूलाई नै मानेर अघि बढ्नुपर्छ कङ्ग्रेसले,
अब चुनावमा जानुपर्छ, दायाँ बायाँ होइन।
दायाँ बायाँ होइन। अब
अब चुनावमा पहिला सुरु मलाई थाहा छैन के भइरहेको छ भनेर होइन, कि मैले तपाईँलाई भनिहालेँ म 3-4 दिनपछि घरबाट निस्किएँ।
ओके,
मलाई चाहिँ लाग्यो के थियो भनेर भन्दाखेरि चाहिँ पहिला सुरु गगन विश्वहरूले चाहिँ कुनै न कुनै किसिमले संवाद सुरु गर्नु पर्थ्यो शेरबहादुर र शेखर कोइराला पूर्णबहादुरहरूसँग। त्यो संवादमा बस्दाखेरि के हुन्थ्यो भने आफ्नो चाहिँ मेरिटबाट दिँदाखेरि त्यहाँ फेभर छैन कसैको पनि, गुटबन्दी पनि छैन। हामी यसरी जान्छौँ र यसका आधारहरू यी हुन्, तपाईँहरूसँग अनुभव छ, हामीसँग ऊर्जा छ, त्यसै कारणले यसलाई यो टिकट वितरणलाई जिताउने जिम्मेवारी तपाईँहरूको पनि हो, मेरो पनि हो भनेर त्यो वार्ता त्यो संवादबाट चाहिँ यो सबै कुराहरू अगाडि बढिरहेको छ होला भन्ने म अनुमान गर्छु।
एउटा अनुमान गरिदिनुहोस् न त। अब चाहिँ फेरि यतापट्टिको चाहिँ शेरबहादुर देउवाको किताको कङ्ग्रेस अहिले जसरी उहाँहरू चाहिँ अब यो अहिले गगन थापाको नेतृत्वलाई उहाँहरू स्वीकार गरिरहनु भएको छैन, उहाँहरू चाहिँ त्यस पश्चात या अर्को पार्टी बनाएर जाने सम्भावना छ?
होइन, छैन, त्यो छैन, मलाई लाग्छ त्यो छैन होला, किनभने त्यो हुने भए भइसक्थ्यो,
त्यो अब जति हुनु भइसक्यो। अब अलिकति यो तपाईँले अहिले जोड्न खोजिरहनु भएको थियो, अब अहिले चाहिँ नयाँ भर्सेस पुराना बिचको यो लडाइँ प्रतिस्पर्धा चलिरहेको छ जस्तो देखिन्छ पुरै यो चुनावी मैदानमा हेर्दै गर्दाखेरि।
त्यो छैन।
अहिले झापाकै कुरा गर्ने हो भने पनि त्यहाँ केपी शर्मा ओलीसँग काठमाडौँ मेयर महानगरपालिकाका मेयरबाट बालेन शाहले राजीनामा दिँदै उहाँ प्रतिस्पर्धामा राज्यसभाबाट उत्रिनु भएको छ। यसलाई धेरै रोचक ढङ्गले अझ सबैभन्दा चुनावी यो माहौलकै सबैभन्दा रोचक रूपमा हेरिएको छ। यो तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ? यो
होइन, अब यस्तो छ, रोचक चुनावलाई बनाएकै झापा 5ले हो, नभए डल थियो, यो पक्का थियो, डल नै भइसकेको थियो चुनाव। चुनाव भइरहेको छ कि छैन कि भन्ने खालको, किन काङ्ग्रेस आफ्नै चाहिँ आन्तरिक चाहिँ कलह र विग्रहमा चाहिँ व्यस्त थियो। एमाले भित्र पनि के थियो भने चुनावलाई चाहिँ हेर्दाखेरि पनि चुनावलाई चाहिँ सामाजिक रूपले चाहिँ पहिचान दिने मानिसहरू चाहिँ चुनावबाट बाहिरिएका थिए, टिकट नपाएर पनि बाहिरिएका थिए, फुटेर पनि बाहिरिएका थिए, जसलाई चाहिँ चिनिन्थ्यो यिनीहरू चाहिँ स्वाभाविक रूपमा एमाले हुन्, एमालेका बिम्ब भएका छन् भनेर चिनिन्थ्यो, तिनीहरू पनि बाहिर थिए। अब त्यस कारणले गर्दा अब माओवादीको त के थियो भनेर भन्दाखेरि चाहिँ अब पुष्पकमल दाहालजी आफ्नो निर्वाचन क्षेत्रको चाहिँ सर्वे गरेर बसिरहनु भएको थियो, चितवन जाउँ कि सिराहा जाउँ कि अब हुँदा हुँदा रुकुम पूर्वतिर जाउँ।
रुकुमतिर जाउँ कि
अब उहाँलाई चाहिँ सर्भाइभलकै समस्या थियो, पोलिटिकल सर्भाइभलको ठुलो समस्या थियो उहाँलाई भयो, माधव नेपाललाई भयो, धन्य माधव मैले भनेको थिएँ, यो मैले भनेको थिएँ।
कहाँ सुरक्षित छ? तपाईँले यो अगाडि पनि भन्दै आउनु भएको थियो होइन?
अब कुरा के आयो भने सबभन्दा अब अहिले चाहिँ चुनावमा जाँदाखेरिको चाहिँ एउटा स्पार्क जस्तो चाहिँ क्रिएट भएको चाहिँ बालेनको यो चुनावमा इन्ट्रीपछि त्यो पाएको चाहिँ अपार चाहिँ त्यो उसको चाहिँ धन भन्छ नि, त्यो अलिबाबा एन्ड 40 चोरमा चाहिँ खजाना भेट्छ नि, त्यो 40 चोरहरूले राखेको सुनको खजाना, हिरा मोतीको खजाना अलिबाबाले, त्यस्तै अलिबाबाले खजाना भेटे जस्तै चाहिँ रवि लामिछानेले बालेन भेटेका छन्। अब बालेन चाहिँ त्यो झापा 5 नम्बरमा गएर चुनाव रोचक भएको छ पक्कै पनि। अब त्यहाँ चाहिँ केपी ओलीको इङ्गेजमेन्ट म्याक्सिमम् हुनुपर्ने अवस्था आयो। अरू चुनावको हारजित के होला, त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पर्छ। दुईवटा मध्ये एउटा त हारे हारे नि, पक्कै भयो नि, दुइटै जित्ने घोषणा त पक्कै हुँदैन।
त्यो त पक्कै हो, दुईटै जित घोषणा आउँदैन पक्कै पनि।
जो हार्छ होइन, जो हार्छ त्यो नहार्नु पर्ने मान्छे हार्छ के
जस्तो मलाई यही सोध्नु मलाई फेरि, जस्तो केपी शर्मा ओलीले हारे या बालेन शाहले हारे, दुईजना मध्ये एउटा त हार निश्चितै भइहाल्छ होइन?
निश्चय। अब अहिलेसम्म चाहिँ
त्यो त त्यही भइहाल्यो, उहाँहरू दुवैजना घोषणा त्यही गर्नुभएको छ। त्यो हिसाबले केपी शर्मा ओलीले हार्यो भने के हुन्छ एमाले र सिङ्गो एमाले र त्यसले कस्तो भाषा निर्माण गर्छ? बालेन्द्र शाह भावी प्रधानमन्त्री अब काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा सफल मेयर हुनुभयो भन्ने किसिमको पनि छ। यो हिसाबले उहाँलाई चाहिँ नयाँ युवाहरूले मन पराएको र अलि अगाडि जेनजीहरूले नै प्रधानमन्त्रीको लागि पनि अफर गरेको व्यक्ति हुनुहुन्छ। त्यो हिसाबले उहाँले हार्नुभयो भने के हुन्छ, कस्तो किसिमको मानक बन्छ या के हुन्छ राजनीतिमा चाहिँ?
अब केपी ओलीले हार्यो भने नेपाल नेकपा एमाले भित्र चाहिँ ठुलो चाहिँ गडबडी सुरु हुन्छ र नयाँ ढङ्गले त्यो पार्टी चाहिँ फेरि रिबिल्डिङ गर्नुपर्ने अवस्था आउँछ।
भनेको कङ्ग्रेस जस्तो विद्रोह हुन्छ
उनीहरूको हेर केपी एमालेको स्ट्रक्चर एज it is छ, एमालेको समर्थक शुभेच्छुकहरू चाहिँ बिच्किएका छन्। धेरै ठुलो मलाई लाग्छ एमालेलाई घाटा हुनेवाला छ यो चुनावमा।
चुनाव?
त्यसमा थप केपी ओली नै हार्यो भने यो पार्टी एकपल्ट थला पर्छ, तर थला पर्छ तर उठ्नै नसक्ने गरी चाहिँ होइन, किनभने यसको स्ट्रक्चर देशभरि छ, हरेक वार्डमा पनि छ, हरेक गाउँमा पनि छ, हरेक सहरमा, हरेक टोलमा छ। तर मैले अब तपाईँको टेलिभिजन मार्फतबाट, अब म फेरि भोलिदेखि उपलब्ध पनि हुन्न होला, विराटनगर जाँदैछु, तपाईँको टेलिभिजन मार्फतबाट के छ भनेर भन्दाखेरि चाहिँ भनौँ एमालेलाई सक लाग्छ यसपालिको चुनावमा। अब ओली नै हार्छन् जित्छन् त्यो मैले भन्थेँ, दुइटै अब जित्नुपर्ने र दुइटै पार्लियामेन्ट पुग्नुपर्ने व्यक्तित्व हो, मैले भनिहालेँ।
तपाईँको सम्भावित एउटा आकलन चाहिँ भनिदिनु पनि अझ गजब हुन्थ्यो, ताकि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ
अब एमाले जुन ढङ्गले टिकट वितरण गरेको छ त्यसले एमाले पार्टी यो पहिलाको भन्दा अहिले चाहिँ समानुपातिकमा पनि प्रत्यक्षमा पनि मेरो विचारमा कमजोर होला। एक। दुई, अब बालेनले जित्दाखेरि उनी सिधै प्रधानमन्त्री हुन्छन्, त्यसमा कुनै शङ्का छैन बालेनले, किनभने अब यसपालि अब एमाले कमजोर हुँदैछ हार्दैछ भने जित्दै कसले छ त भन्दा कङ्ग्रेसले गेन गर्दैछ जस्तो मलाई लाग्दैन। कङ्ग्रेसले गेन गर्ने यसपालि व्यापक
त्यो स्पेस कङ्ग्रेस या गगन थापाहरूको चाहिँ नयाँ अनुहार आउँदै गर्दा त्यो स्पेस लिँदैन,
अब मलाई लाग्छ त्यो स्पेस लिने ठाउँ व्यापक थियो, छ, तर पार्टीभित्रको समग्र एकताको सन्देश प्रभाव हुन सकिरहेको मैले पत्रपत्रिका मात्रै पढेर भित्र भएको छ भने कङ्ग्रेसले गर्नुपर्ने काम गरेको छ भने अलिअलि केही न केही त्यसले तान्थ्यो होइन।
त्यही त तपाईँले भनेको अझै छ।
तर यो त एकदम अर्ग्यानिक र भर्जिन पार्टी छ, योभन्दा पहिले 12 लाख भोट होइन, अहिले जोडिएको चाहिँ धेरै ठुलो सङ्ख्यामा जोडिएका छन् यसमा मान्छेहरू। युवाको जोस फेरि यो तिनटै पार्टीमध्ये युवा भनेर चिनिने पार्टी त बालेनलाई देख्दा पनि रविलाई देख्दा पनि चाहिँ फेरि राष्ट्र स्वतन्त्र पार्टी छ। राष्ट्र स्वतन्त्र पार्टीले उठाएका उम्मेदवारहरूको एभरेज आयु पक्कै पनि काङ्ग्रेसको भन्दा 10 वर्ष कान्छो होला, त्यो म निकालौँला। एमालेको एभरेज आयु, काङ्ग्रेसको एभरेज आयु र राष्ट्र स्वतन्त्र पार्टीको एभरेज आयु, अनि त्यो चाहिँ एउटा ल्याउन 165मा कसले कुन कुन उमेर समूहलाई टिकट दियो।
त्यो तथ्यले अझ एउटा किसिमको डेटा आउँछ हो।
अब गगन र विश्वप्रकाश भइसकेपछि मेरो एक्सपेक्टेसन चाहिँ के हो भने त्यो युवाहरूको चाहिँ पार्टी हुनुपर्छ होइन, युवाहरूको पार्टी हुनुपर्छ। तर यसो हेर्दा सरसर्ती हेर्दा युवाहरूको होइन बुढाहरूकै डोमिनेसन जस्तो देखिन्छ होइन, तर पनि केही न केही मिक्स चाहिँ भएको होला। त्यसले गर्दाखेरि चाहिँ अब बालेनको हारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जसरी एमालेको छ त्योभन्दा पनि ठुलो डिब्याकल हुन सक्छ हारमा चाहिँ, किनभने जुन हाइपमा उसलाई चाहिँ लिएर गएको छ त्यो हाइपले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ बालेन प्रधानमन्त्रीको क्यान्डिडेट डिक्लेयर गरेको छ, त्यहाँ दुइटैले आफूलाई प्राइम मिनिस्टरको क्यान्डिडेट गरेर, बरु गगन थापा पनि ती गएको भए हुन्थ्यो होइन,
ए बालेनको हारमा हो, अझ रोचक प्रतिस्पर्धा हुन्थ्यो होला र अलि अझ टुङ्गै लागिहाल्थ्यो।
ती टुङ्गो लागिहाल्थ्यो देश। यो चाहिँ एउटा ऊ हो, तिनैजना त्यहाँ उठेको भए होइन ती सिद्धिन्थ्यो प्राइम मिनिस्टर को हुने भनेर होइन।
ठिक छ।
अरू को छ र प्राइम मिनिस्टर बारेमा?
फैसला चाहिँ झापा 5 नम्बरका चाहिँ मतदाताले गरिदिन्थे।
झापा 5 का मतदाताहरूलाई चाहिँ प्रधानमन्त्री छान्ने जिम्मा लगाइदियो हुन्छ यो होइन। तर थाहा छैन अब गगन चाहिँ कता अहिले यहाँ आउँदाखेरि सरलाई चार सरलाई चार भन्दै थिए, तर अब
ठ्याक्कै टुङ्गो लगाएर मलाई पनि डेटा छैन।
छैन के अरे चाहिँ। त्यस कारणले यी दुवै चाहिँ पार्लियामेन्टमा जानुपर्ने मान्छेहरू। केपी ओलीले पनि, केपी ओली जतिसुकै एमाले कमजोर भए पनि आखिरमा यसको 10-20 लाख त भोट त आउँछ नि होइन, केही सिटहरू जित्छन्, समानुपातिकबाट आउँछ। अनि त्यो चाहिँ अब नेतृत्वविहीन हुँदाखेरि त्यसको सभापति हार्दाखेरि चाहिँ राम्रो मेसेज जाँदैन। मैले अघि सुरुमा भने बीपी कोइरालालाई त्यो रियलाइजेसन पछि पनि थियो। अब बालेन स्वयं पनि हार्दाखेरि त्यो पनि चाहिँ राम्रो मेसेज जाँदैन। एउटा उदयमान पार्टी, उदयमान नेता, संसारले अहिले चाहिँ बालेन बालेन भनिरहेको, ऱ्यापर र चाहिँ एङ्करको चाहिँ जोडी पनि तगडै छ अहिले होइन। फेरि संसारको पोलिटिक्स पनि अहिले कन्भेन्सनल चाहिँ पर्सनालिटी र कन्भेन्सनल थ्योरीबाट गएको छैन।
ए सही कुरा गर्नुभयो।
संसारमै पनि अहिले चाहिँ त्यो पार्टी राजनीति, हिजोको सिद्धान्त, यस्तो त्यो सबै कुराहरूभन्दा बाहिर कहीँ कहीँ जोगीहरू चाहिँ चिफ मिनिस्टर भएका छन्, तपाईँ देख्नुहुन्छ।
त विचारवाद बाहिर, ट्र्याक बाहिर छ अहिले।
कहीँ चाहिँ सन्यासी भएर हिँडेको नरेन्द्र मोदी चाहिँ भारतको आज 13 वर्षदेखि प्राइम मिनिस्टर छन्। यो कन्भेन्सनल थ्योरी छैन नि। ती पाकिस्तानमा चाहिँ इमरान खान चाहिँ प्राइम मिनिस्टर भएको थियो अस्ति भर्खर, क्रिकेट खेलाडी। युक्रेनमा चाहिँ टिभी कमेडियन चाहिँ अब अहिले चाहिँ राष्ट्रपति छँदैछन्।
कमेडी कमेडी
बङ्गलादेशमा कताबाट को युनेस्को आएको छन् रे त्यहाँ, होइन? त्यस्तो खालको, त्यस्तो अलि यस्तो खालको ट्रेन्ड चाहिँ ग्लोबल चाहिँ अब ट्रम्प नै भनौँ न, ट्रम्प नै रिपब्लिकन पार्टीको कन्भेन्सनल चाहिँ सिस्टमबाट आएको होइन। उनी चाहिँ बिलिनियर भएर, ठेकेदार भएर ट्रम्प टावर भन्छ क्या त्यहाँ न्युयोर्कमा, तपाईँ चाहिँ त्यो म्यानहटनमा ट्रम्प टावरहरू थुप्रो छन्, यो डोनाल्ड ट्रम्पको फ्यामिलीले बनाएको होइन। त्यही मुनि बसेर हामी साँझ गुजार्थ्यौँ एक जमानामा न्युयोर्कमा हुँदाखेरि है। अनि अब त्यो मतलब अनकन्भेन्सनल टावर मतलब चाहिँ पर्सनालिटीहरू पोलिटिक्समा, किनभने उनीहरूले क्विक फिक्स गरिदिन्छु भन्छ, हामी सब ठिक गरिदिन्छौँ फास्ट। यो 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 सब कुराहरू चाहिँ यो 19 चाहिँ यो 19 शताब्दी, 18औँ शताब्दी, 20औँ शताब्दीका चाहिँ पोलिटिसियनका थ्योरीहरू, विचारहरू यो काम लाग्दैनन्। अहिलेको पिपुललाई चाहिन्छ क्विक फिक्स, हामी यसरी ठिक गरिदिन्छौँ भन्छ। जनतासँग पनि धेरै सिद्धान्त, वाद, प्रतिवाद। अघि मैले चाहिँ एउटा बेकारको कुरा गरेँ नि, centre to left, left to centre, यो सबै कुराहरू चाहिँ 300-400 वर्ष अगाडि कार्ल मार्क्सले, स्पेन्सरले, हब्सले, लकले, रुसोले, होइन, मोन्टेस्क्यूले, भोल्टियरले, यी सबैले चाहिँ यहाँसम्म ल्याएर चाहिँ पछि चाहिँ त्यसमा इकोनोमी चाहिँ शास्त्रहरू पनि जोडियो, पोलिटिकल शास्त्रहरू पनि जोडियो र एउटा खालको संसारमा चाहिँ कोल्ड वार चलो। एउटा चाहिँ नेतृत्व रुसले गरो, अर्को चाहिँ अमेरिकाले गरो, पुँजीवादबाट विकास गर्ने कि साम्यवादबाट गर्ने। अब आजको संसार त्यो करिब करिब छैन,
यो स्पष्ट तपाईँले भनेको संसार आज कुनै वाद, कुनै सिद्धान्तको भन्दा बाहिरी नै तौरबाट चलिरहेको छ,
छैन, देखिँदैन, त्यो छँदै छैन भन्दा पनि एकदमै लुज छ, एकदम लुज भएको छ।
लुज भयो।
यो के भएछ भने
अनि यो एउटा सिद्धान्त विचारको अनुयायीहरू हुन्थ्यो, त्यसकै पछाडि पार्टी र नेताहरू हिँड्थे।
त जेनजी आन्दोलन नै त्यसैको होइन र। जेनजी आन्दोलनले के माया छ र? करप्सन नगर, सोसियल मिडिया खोल, नेपोकिड्सलाई चाहिँ कन्ट्रोल गर, त्यसको अग्ली डिस्प्लेलाई चाहिँ।
त्यो तपाईँले भनेको उसमा चाहिँ किन त्यस्तो भयो होला? ताकि विचार या वाद फेल भएको कि त्यो नेतृत्व जसले त्यसको चाहिँ सिद्धान्तलाई अनुयायी गरेर हिँड्यो उनीहरू असफल भएको त?
यो विचार र वाद जब इन्डस्ट्रियल रेभोल्युसन भयो, प्यारलली चाहिँ साइन्टिफिक इन्भेन्सन भयो। इन्डस्ट्रियल रेभोल्युसनले के गर्यो, केही सीमित मान्छेहरूलाई क्यापिटलिस्ट बनाएर तिनीहरूले चाहिँ असीमित चाहिँ प्रफिट लिए। त्यसको विरुद्धमा चाहिँ लेबरहरूले चाहिँ के गर्यो भन्दा, कहाँ देख्यो भन्दा आफ्नो चाहिँ सूर्यको किरणै किरण चाहिँ भनेको छन् नि मार्क्सले, मार्क्सकै शब्दमा, त्यो चाहिँ साम्यवादमा देखे होइन। अनि पुँजीवादले के गर्यो भन्दाखेरि चाहिँ सबै सूर्यको किरण जति कहाँ देख्यो भने खुला बजारमा देख्यो, जसलाई इन्भिजिबल ह्यान्ड भनेर एडम स्मिथले प्रतिपादित गरे होइन। इन्भिजिबल अदृश्य शक्ति हुन्छ एउटा चाहिँ बजारमा, त्यसैले डिमान्ड र सप्लाईबाट सबै कुरा ठिकठाक राख्छ र केही प्रफिट मोटिभहरूले इन्डस्ट्री खोल्छन्, त्यहाँ रोजगारी पनि हुन्छ। यो एउटा थ्योरी संसारमा आयो। तर त्यसले के गर्यो भने असमानता व्यापक रूपमा बढायो, जुन आजको नेपाल हो। अब यो असमानतालाई यो चुनावमा तपाईँ 280% ट्याक्स तिर्ने गाडीहरू काठमाडौँमा सबभन्दा बढी दिल्लीमा, बम्बईमा भन्दा पनि धेरै देखिन्छ, त्यो हो इभी कारहरू होइन। 70 लाख, 80 लाख, 90 लाख, 1.5 करोडका गाडीहरू। यो के हो त? यो सीमित चाहिँ तपाईँलाई इलिट्सहरूले क्याप्चर गरेको इकोनोमीमा मात्रै यो सम्भव छ होइन। इन्डियाको मिडिल क्लासले यो सुनेर छक्क पर्छ कि म गुडगाउँ गएको थिएँ केही महिना अगाडि, त्यहाँ चाहिँ नेपालमा एउटा गाडी किन्नको लागि चाहिँ 60 लाख, 50 लाख, 40 लाख पर्छ भन्दा त्योहरूले टाउकोमा हात दिएर थचक्कै बसे। त्यो 12 लाख 10 लाखमा गाडी पाइन्छ, 60 हजारमा मोटरसाइकल पाइन्छ। अनि यहाँ चाहिँ त्यो एउटा चाहिँ लिमिटेड मानिसहरूले इकोनोमी कब्जा गरेर योभन्दा धेरैलाई मिडिल क्लास बन्न दिनु हुँदैन, उनीहरूको जेब जीवन र जवानीलाई यो चाहिँ सुविधायुक्त पार्नु हुँदैन भनेर यो थ्योरी आएको हो नेपालमा। 280% यहाँ चाहिँ तपाईँलाई के छ भने अर्थ मन्त्रालयको कामै ट्याक्स भन्सारमा 280% भन्सार लाउने। तपाईँले अहिले गुड्केर आएको मोटरसाइकल, म गुड्केर आएको मोटरसाइकलमा त्यो मोटरसाइकल इन्डियामा 40,000मा पाइन्छ। यो आजको लग्जरी हो कि यो आजको नेसेसरी हो? ल भन्नुहोस्, काठमाडौँमा जब पब्लिक ट्रान्सपोर्टलाई यो लेभलले ध्वस्त पारेको छ सरकारले भने तपाईँलाई होइन।
अनि विचार र बातको कुरा किन चाहियो त? त्यति बेला कहाँ बहस हुन्छ त?
अनि अब यहाँ विचार र बाद आउँछ कि जेनजीको चाहिँ रिस र विद्रोह आक्रोश आउँछ।
विद्रोह आउँछ, आक्रोश आउँछ।
त यो सबै कुराको समाज विज्ञानका कुराहरू जेनजी विद्रोहपछि अहिलेको चाहिँ काङ्ग्रेस एमाले कसैको पनि चाहिँ छलफलको विषय दुर्भाग्यले बनेन। दुर्भाग्यले
ओके, म यसमा अलिकति जोड्न चाहेको चाहिँ अहिले त एमालेमा पनि नेताहरू भन्दै थिए हाम्रो त बहुमत आउँछ, 140देखि 50को आँकलन हामी गर्दैछौँ भन्ने किसिमको एमालेका नेताहरू कता कता सुन्दैछौँ, उहाँहरू भन्दै हुनुहुन्छ। यता कङ्ग्रेसमा पनि नयाँ युवाहरू आएका छन्, उनीहरूको चाहिँ नेतृत्वमा चुनावमा जाँदै गर्दा उहाँहरूको नेतृत्वले पनि राम्रै नतिजा ल्याउँछ, सम्भवतः सरकार हाम्रै बन्छ भन्ने उहाँहरूको दाबी छ। यता राजसपाले अब उम्मेदवार खडा गरेर अबको सरकार बनाउने, भावी प्रधानमन्त्री सबै कुरा क्लियर बनाएर गइसक्यो, उहाँहरू बहुमत ल्याएरै सरकार बनाउँछ भन्दै हुनुहुन्छ। तपाईँले देखेको चाहिँ अब मैले राजसभाको प्रश्न गरेको, उहाँहरूले बहुमत ल्याएर बालेन शाह प्रधानमन्त्री बन्ने तपाईँ मोटामोटी देख्नुहुन्छ त्यो या के हुन्छ?
बहुमत कसैको आउँदैन, म यो कुरो चाहिँ पक्का भन्न सक्छु। पहिलो कुरा। अब योभन्दा पहिले पहिलेको चुनावमा म देश भ्रमण गर्थेँ, यसपालि गरेको छैन, सफा कुरा नि। त्यसै कारणले मसँग ग्राउन्डको, म फेरि सर्वे कम गर्थेँ, गाउँको चिया पसल, पब्लिक बस यस्तै यस्तैमा हिँड्दाखेरि हामीलाई थाहा पाइहालिन्थ्यो, थाहा पाइन्थ्यो, सर्वे गर्नु पर्दैन थियो। थाहा पाएका रिपोर्टहरू मैले काङ्ग्रेस पार्टीमा त्यतिखेर बुझाएको पनि थिएँ। 32 सिट कि 35 सिट आउँछ भनेको थिएँ, त्यस्तै आएको थियो होइन। एकाधपल्ट हामीले नगरेको होइन, अलिअलि गरेको पनि हो। यसपालि मैले एकदम लिमिटेड एरियामा घुम्दाखेरि, लिमिटेड एरियामा है, फेरि म यसमा मसँग कुनै अथेन्टिक छैन, बहुमत कसैको आउँदैन, लार्जेस्ट पार्टी चाहिँ हुने यात्रामा काङ्ग्रेस अगाडि बढ्न सक्थ्यो, सक्छ, अगर समग्र एकता भयो भने अझै पनि सक्थ्यो।
अझै पनि
तर त्यहाँ चाहिँ ठुलो ग्रहण लागेको छ अहिले। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो, यसको बारेमा प्रेडिक्सन गर्न गाह्रो छ। सहरी क्षेत्रमा त गर्न सकिन्छ होइन, सहरी क्षेत्रमा गर्न सकिन्छ। तर हिजोको जनकपुरको देखेर एउटा कुरा चाहिँ के भन्न सकियो भने मासलाई कम्युनिकेट गर्ने र माससँग चाहिँ डाइरेक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरेक्सन गर्न सक्ने त्यो लेभलको पार्टी चाहिँ आज नेपालमा काङ्ग्रेस र एमाले होइनन्, रासोपा नै हो।
राजसभा नै हो।
त्यो लेभलको भिड जुटाउनको लागि काङ्ग्रेस एमालेलाई त्यो पनि जनकपुरमा केही नभए 200-400 होइन 2-4 हजार बस चाहिन्छ है। त्यसै कारणले मासको अपिल चाहिँ एकदम स्वतन्त्र भएर भन्दैछु म, तपाईँ फेरि म त्यति स्वतन्त्र मान्छे होइन,
होइन, अहिले त स्वतन्त्र भएरै भन्नु पऱ्यो नि, तपाईँलाई विश्लेषक भनेर मैले प्रश्न गर्दैछु।
म स्वतन्त्र भएर भन्दैछु। म तपाईँलाई बोलाइसकेँ, म अब चुनाव लागिसकेपछि म पक्षधर हुन्छु, फेरि म काङ्ग्रेस पक्षधर, म नलुकाइकन भन्ने मान्छे होइन।
स्योर।
जोसुकै टिकट दियोस् अब बाद
होइन, तपाईँ र म यो कुर्सीमा बस्दै गर्दा तपाईँलाई मैले विश्लेषक भनेर प्रश्न गर्दैछु त निष्पक्ष आओस्।
एकदम म तपाईँलाई एकदम स्वतन्त्र भएर यहाँसम्म पनि भनिरहेको थिएँ। यहाँ पनि यहाँ योभन्दा अगाडिका दिनमा पक्षधर हुन्छु। यो मेरो समस्या हो, मेरो जीवन दर्शन पनि हो। फेरि अब समस्या अहिले मैले देखेको, मैले मेरो लिमिटेड चाहिँ भ्रमणबाट म के देखिरहेको छु भने एमाले र कङ्ग्रेसभन्दा जनतामा चाहिँ भोट हाल्नलाई उत्सुक चाहिँ घन्टीमै छ जनतामा चाहिँ। मेरो लिमिटेड सोर्सको कुरा गर्दैछु म होइन। अब भोलिबाट त म यहाँ काठमाडौँमा हुन्न, अनि म तपाईँलाई के गरी बिचमा आएछु भने साँच्चै नै चाहिँ एउटा अनुमान पनि गर्न सक्छु। त्यसको लागि चाहिँ कम्तीमा पनि चाहिँ फागुन 21, फागुनको 10 गतितिर हामी फेरि भेटौँला, अनि सकिन्छ गर्नलाई।
अझ हामी केही तपाईँ अलिकति त्यहाँको
होइन, त्यतिखेर म अलिकति ट्राभल गरिसकेको हुन्छु नेपाल।
ठिक छ, अलिकति तपाईँले एमालेको कुरा गर्नुभयो थियो, मलाई एउटा प्रश्न त्यहाँ गर्न मन लागेको चाहिँ एमाले भित्र जस्तो जेनजी विद्रोह पश्चात नै सबैभन्दा बढी टार्गेटमा चाहिँ एमाले नै पर्यो, त्यसमा नि केपी शर्मा ओली माथि अलि बढी टार्गेट भइरहेको छ, अहिले नै भइरहेको छ। त्यसमा फेरि अहिले यो जो उहाँले टिकट वितरण गर्नुभयो त्यसमा नि अब जो चाहिँ अलिकति निकट भए उहाँलाई टिकट दिएको र जसले विद्रोह गर्यो, जो पार्टी रूपान्तरको कुरा गर्दै थियो हिजो, उहाँहरू चाहिँ पाखा लागेको कन्डिसन छ। सिधै हेर्दाखेरि अब सुधेन्द्र पाण्डे, विद्य अर्को उषा किरण तिमल सिन्हाहरू लगायत कर्ण थापाहरू उहाँहरू पाखै लाग्नुभयो। त्यो हिसाबले यो समग्र हेर्दाखेरि चाहिँ केपी ओलीलाई मान्छेहरूले भन्छन् क्या अझै पनि किन चेत नआएको भनेर प्रश्न गर्छन् क्या त्यहाँनिर मान्छेहरू, यत्रो विद्रोह भयो, यत्रो उथल पुथल भइसक्यो, अझै पनि किन उहाँलाई चेत नआएको भन्ने प्रश्न तपाईँलाई त्यस्तो लाग्छ के हो उहाँको?
अब उहाँ चाहिँ उहाँको यस्तो छ, उहाँको पृष्ठभूमिले त्यसलाई उहाँमा चेत आउन दिँदैन कि उहाँ हठयोगी हो। उहाँ चाहिँ म चाहिँ यो पञ्चायत मान्दिनँ, राजा मान्दिनँ भनेर 14 वर्ष जेल बस्नुभएको हो। उहाँलाई 14 वर्ष बस्दाखेरि चाहिँ 2 वर्षमा पनि चेत आएन, 4 वर्षमा पनि आएन। त्यो एउटा हठ उहाँमा त्यो देखिन्छ। अहिले के अनि त्यस्तो मानिसहरूको के हुन्छ भने जसले लामो समय जेल जीवन बिताएको छ नि, त्यो मान्छेहरू चाहिँ धेरै चाहिँ समन्वयकारी, धेरै चाहिँ मेलमिलापवादीहरू हुँदैनन्, एकदम कठोर हुन्छ।
भन्दा कठोर हुन्छ तानाशाही जस्तो।
त्यसको चाहिँ उदाहरण कृष्णप्रसाद भट्टराई पनि हो, त्यसको उदाहरण मोहनचन्द्र अधिकारी पनि हो, नेल्सन मण्डेला पनि त्यो ट्र्यापमा परेपछि दोस्रोपल्ट उनी पनि चुनावमा, अरू पनि कारण छ, अरू चाहिँ प्राविधिक कारण पनि थियो होला, तर उनले भनेका छन् कि म दोस्रोपल्ट उठ्दिनँ, उठ्नु नपर्ने कारणमा उनले यो पनि एउटा चाहिँ कारण दिएका थिए।
ए
त मान्छे के हुन्छ भने एकदमै लामो समय एउटा संसारबाट अलग थलग जेलको कोठरीमा बसिसकेको मानिसबाट तपाईँ धेरै चाहिँ के छ भने मेलमिलापवादी पार्टी बिल्डिङ, त्यस्तो मान्छेले पार्टी बिल्डिङ गर्दैन, पार्टी नाश चाहिँ गर्न सक्छ। के ऊ एक्लै हुँदा पनि उसलाई विश्वास लागिरहन्छ यही ठिक हो भनेर।
आज केपी शर्मा ओली र अब महेश बस्नेतहरूको कारणले गर्दा पार्टीलाई अलिकति केही रूपमा चाहिँ बाहिर फेसमा गएर कन्फिडेन्सका साथ अगाडि बढ्न बुस्ट गरिरहेको छ कि निरुत्साहित या त्यसले मासलाई अलिकति एक हिसाबले चाहिँ नेगेटिभ बनाइरहेको छ?
अनि अब दुई नम्बर नेता त महेश बस्नेतै हो त्यो पार्टीको, होइन? ईश्वर पोखरेलले टिकटै पाएको थिएनन् त्यो। अब अहिले
अन्तिम 5 नम्बर पाउनु भएको छ अहिले।
अन्तिम पाउ त्यो ल नि त ल भनेर कृपा गरेर दिए जस्तो देखिन्छ कि होइन। तपाईँले भने ठिकै हो, असहमतिको का स्वरहरूलाई यहाँ यो छ। फेरि केपी ओलीको यो स्वभाव चाहिँ नेपाली काङ्ग्रेसको युवाहरूमा पनि आउने खतरा चाहिँ मैले देखेको छु। केपी ओलीमा इन्टोलरेन्सी एकदम हाई छ। अब त्यो इन्टोलरेन्सी अहिलेको युवाहरूमा सबैमा, बालेनमा पनि, के रवि लामिछानेमा पनि इन्टोलरेन्सीको मात्रा, अरू काङ्ग्रेसका युवाहरूमा पनि जुन टोलरेन्सी हिजोको जुन सङ्घर्ष गरेर जनतामा गएर चुनाव जितेर भिजेर विभिन्न किसिमले चाहिँ सङ्घर्ष गर्दै आएका काङ्ग्रेसका एमालेका नेताहरूमा थियो, त्यो टोलरेन्सीको डिग्री चाहिँ हुँदै नभएको होइन, त्यो डिग्री चाहिँ एकदम तल गएको छ अहिले चाहिँ। त्यो देखेर चाहिँ म सरप्राइज भइरहेको छु।
अब यस्तो यस्तै हुन्छ कि जस्तो अब कङ्ग्रेस एमाले र माओवादी त एउटा विचार सिद्धान्त उनीहरूको एजेन्डा छ त्यस अनुसार हिँडेका छन् भनेर मान्छेहरू भन्छन्। यता यो रासपाको कुरा गर्दाखेरि त्यो विचार सिद्धान्त क्लियर भइसकेको छैन भन्ने कुरा चाहिँ बाहिर आइरहँदाखेरि अहिले आम मानिसहरू तपाईँले नै भनिहाल्नुभयो भोट हाल्नका लागि घन्टीमै लागि चाहिँ मान्छेहरू अलिकति आतुर छन् भनेपछि त आम मान्छेहरू त्यतैतिर आकर्षित भइरहेका छन् किन त?
होइन, यहाँ फेरि सच्चाइ लिमिटेड ठाउँमा मैले घुम्दाखेरि देखेको भन्दैछु है। फेरि म आम घन्टीप्रति आतुर देखेँ मैले लिमिटेड ठाउँमा घुम्दाखेरि।
त्यही तपाईँले लिमिटेड ठाउँमा तपाईँ जाँदै गर्दाखेरि
अब आम भनेर फेरि यहाँ चाहिँ देशभरि म घुमेको छैन,
तपाईँले जुन डेटा दिनुभएको छ त्यति बेला केही न केही रूपमा एउटा किसिमको अलि राम्रो बहस होला। मैले भनेको चाहिँ मतलब विचार तपाईँले अघि भनेको विचार सिद्धान्त मेरो यो छ भनेर हिजोको इतिहास यो हाम्रो गौरवपूर्ण इतिहास हो, हाम्रा पुर्खाले यो गरेका हुन्, लोकतन्त्र ल्याए या प्रजातन्त्र ल्याए, यो गरे उ गरे भने भन्दाखेरि चाहिँ आज टुडे आज के गर्छौ तिमी, तिम्रो एजेन्डा के हो भन्ने कुरा नै महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ प्रमाणित भयो नि त।
होइन।
अब
इतिहास बनाएकाहरूले 35 वर्ष शासन गरे, होइन, जे गरे त्यो हामीले भोगिरहेका छौँ।
भोगिरहेका छौँ, देखिहाल्यो।
आन्दोलन जेनजी देखिहाल्यौँ। अब नयाँ इतिहास बनाउनेहरू राष्ट्र स्वतन्त्र पार्टी हुन्, यिनीहरू नयाँ इतिहास लेख्ने हुन् कि यिनीहरूले इतिहास बनाए, देश त बनाएनन् नि, होइन।
अब एउटा प्रश्न तपाईँले त्यो
देश किन बनाएनन् भने देश सबैभन्दा गरिब पाँचौँ राष्ट्र हो नेपालै संसारकै पर क्यापिटा इन्कममा, होइन।
संसारको हो
एसियाको पाँचौँ पर्छ कि संसारकै पाँचौँ पर्छ, एसियाको होला, तर जे भए पनि 1400 पर क्यापिटा इन्कम भएको देश भनेको लज्जित देश हो, महागरिब राष्ट्र हो आजको दिनमा।
एसियाको जस्तो लाग्छ, ठिक छ, तपाईँ संसारको एउटा गरिब राष्ट्र हो, महागरिब राष्ट्र हो
किनभने ती बङ्गलादेशको 3000 भइसक्यो, इन्डियाको 3000, अझ साउथ इन्डियाको त 5000को आसपास छ, हाम्रोभन्दा पाकिस्तानकै केही बढी छ, श्रीलङ्का बढी छ।
श्रीलङ्का नै।
अब भन्दाखेरि त हामीले 35 वर्षको डेमोक्रेसीमा पाएको फलफुल त $1400 पर क्यापिटा हो। त्यसमा पनि माथिल्लो मान्छेहरूको जो छ नि, जसले चाहिँ मैले अघि भने यहाँ त के छ भने माथिल्लो मानिसहरूको लागि तपाईँ अहिले 280 होइन 580% चाहिँ भन्सार बढाइदिनुहोस्, गाडीको चाप काठमाडौँमा यही हुन्छ।
एउटा मलाई अरू प्रश्न सोध्न मन लागेको, जस्तो 64को निर्वाचनमा माओवादीमय देश र प्रचण्ड जसरी एउटा चाहिँ प्रचण्डलाई हेर्नकै लागि पनि मान्छेहरू आतुर थिए होइन, त्यस्तो क्रेज थियो प्रचण्डहरूको, बाबुरामहरूको।
हो
त्यो बिस्तारै अहिले आउँदाखेरि उहाँहरू तपाईँले अहिले भनिहाल्नुभयो रुकुम पश्चिम पूर्वतिर जानुपर्ने र आफूलाई कसरी जोगाउने सुरक्षित राख्ने भन्नेमा त्यो कन्डिसन उहाँहरू पुग्नु भयो आज।
हो, उहाँ अब उहाँलाई पार्टीको होइन इन्डिभिजुअल सर्भाइभलको प्रश्न छ,
त्यहाँ उहाँहरूको अवस्था त्यो भयो। जस्तो 74मा हेर्दै गर्दा केपी शर्मा त्यही त उहाँ चाहिँ त्यहाँ पुग्नु भएको छ, रक्षात्मक बनेको अवस्था छ।
नभए त्यहाँ जाँदैन नि मान्छे।
भनेको 74मा चाहिँ केपी शर्मा ओलीले राष्ट्रवादी छवि बनाएको र अलिकति त्यो क्रेज उहाँमा देखिन्थ्यो। अहिले हेर्दा बालेन या रवि उहाँहरूको क्रेज छ एक किसिमले। अब भलै गगन थापाहरू पनि नयाँ नेतृत्वमा आउनु भएको छ, त्यो हेर्नै बाँकी छ उहाँहरूले कसो गर्नुहुन्छ। भनेको उहाँहरूले यो जनताको त्यो विश्वास, त्यो आस्था, त्यो भरोसा, त्यो क्रेजलाई थामेर त्यो विश्वासलाई उहाँहरूले सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ होला भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
रवि र बालेनले
हो,
अब ढेर अब टेस्ट भएको छैन, त्यसै कारणले यिनीहरू फ्रेस छन् होइन, फ्रेसै छन्। रविको अलिअलि टेस्ट भएको र रविको गभर्नेन्स चाहिँ गृहमन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री हुँदाखेरि लाई लिएर चाहिँ मान्छेले चाहिँ सकारात्मकै कुरा गरेका छन्। त्यतिखेरको प्रहरीको उच्च पदस्थ कर्मचारीहरूले या पद होल्डरहरूले मलाई के भन्थे भने पहिलोपल्ट हो पुलिसमा चाहिँ बिना पैसा चलखेल भएको भनेर त्यो भनेका छन् होइन। किनभने अब यहाँ बसेपछि सत्य कुरा गर्नुपर्छ, त्यसै कारणले मलाई तपाईँले बोलाउनु पनि भएको होला।
अपेक्षा आम म मार्फत आम दर्शकको त्यही चाहना छ, त्यही चाहनुहुन्छ,
होइन, त्यो चाहिँ भनेका थिए। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पुलिसको प्रमोसन बढुवामा पैसाको चलखेल भएन, यो कुरो चाहिँ पुलिसकै चाहिँ यो पहिलोपल्ट हो 30 वर्षमा पनि भनेपछि 30 वर्षसम्म यो कुरो भइरहेको रहेछ।
किनकि नयाँ अभ्यास हुन खोजिरहेको छ।
के न के नयाँ अभ्यास गर्नु खोजेँ।
अर्को चाहिँ बालेन र रवि बीचको त्यो मिलन चाहिँ धेरै समय टिक्दैन, ताकि कुलमान पनि राष्ट्रमा जानुभएको थियो, उहाँ पनि नटिकेर फेरि नयाँ उज्यालो नेपालमा फर्किनु भएको छ। त्यही हिसाबले हेर्दा बालेन र रवि बीचको त्यो एकता चाहिँ लामो समय टिक्दैन। यो चाहिँ उनीहरू एकअर्काको आफ्नो किसिमको स्वार्थ छ, कुनै समय उहाँहरू पनि त्यही तरिकाले छुट्न सक्नुहुन्छ भन्छन्। उहाँहरू बिचमा के मिल देख्नुहुन्छ तपाईँ? मिलनको बिन्दुहरू हेर्दा
मलाई मिल्नु नपर्ने म के पनि देख्दिनँ।
नपर्ने देख्नुहुन्न?
मलाई यसपालि सबभन्दा एउटा खुसी के लाग्छ थाहा छ तपाईँले भनिहाल्नु, यो बालेनकै कुरा गर्दा मैले लामो समयदेखि नेपालमा दुईवटा तिनवटा भाषालाई लिएर भाषण गर्न सक्ने मान्छे देखेको थिइनँ।
भन्नु त प्लिज। ए दुईटा तिनवटा भाषा लिएर भाषण गर्न सक्ने मान्छे।
भाषालाई लिएर मैथिली भाषा नेपालको ठुलो भाषा हो नि, बालेनले चाहिँ मैथिलीमा बोलेका छन् नि। तपाईँलाई काङ्ग्रेसका शेरबहादुर पनि सक्दैनन्, रामचन्द्र पनि सक्दैन थिए। अहिले भइरहेका गगनहरूसँग दुईवटा भाषा छ जस्तो मलाई लाग्दैन। नेपालको भाषा अङ्ग्रेजी र नेपाली त होला, उनीहरू मैथिली बोल्न सक्दैनन्, उनीहरू अवधि बोल्न सक्दैनन् होइन, उनीहरू भोजपुरी बोल्न सक्दैनन्, जो हामी सक्छौँ, हामी केही न केही बोल्छौँ बुझ्छौँ होइन। मलाई अब यो एउटा कुरा चाहिँ के छ भने तराईमा जाने, तराईको एउटा फेरि विशेषता के छ भने म तराईमा हुर्केको हुनाले तराईको महिलाहरू अहिले पनि आफ्नो मदर टङ बाहेक अर्को टङमा बोलेको, नेताले बोलेको 90% बुझ्दैनन् महिलाहरू तराईको। र तराईमा त्यो मानिसहरूको राजनीति गर्ने सम्भावना व्यापक हुन्छ, त्यसले देशलाई पनि जोड्ने सम्भावना व्यापक हुन्छ जो त्यहाँको लोकल भाषामा बोल्न सक्छ है। अनि मैले पहिलोपल्ट बालेनको र राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले देखेको चाहिँ मलाई बडा खुसी लाग्यो क्या, हिजो त्यहाँ जनकपुरमा मैथिलीमा बोलेको देखेर।
त्यसले मधेसमा त अब ठुलो जनसङ्ख्या छ, त्यसले कस्तो प्रभाव पार्न सक्छ?
त्यसले हेर्नुहोस्, काठमाडौँको मेयर 4 वर्ष,
उहाँको त्यो मधेसको छोरो प्रधानमन्त्री बन्दैछ भनेर उहाँले त्यहाँ भाषण पनि गर्नुभयो होइन?
काठमाडौँको मेयर चलाएको 4 वर्ष चलाएको मान्छे फुत्त चाहिँ त्यहाँ जान्छ, त्यत्रो क्राउड छ र त्यो क्राउडले बुझ्ने, त्यहाँका महिला पुरुष ग्रामीण जनताहरूले बुझ्ने भाषामा संवाद गर्छ। काङ्ग्रेसबाट निकाल्नुहोस् ल राष्ट्रिय स्तरको नेताहरू, गगन विश्व के अरे चाहिँ जवाहरलाल नेहरूले तमिलनाडु सिक्नु पर्यो।
प्रदीप पौडेलै भनौँ,
साउथ इन्डियामा चाहिँ तमिल भाषा उनी सिक्दै थिए, किन भन्दाखेरि चाहिँ म साउथतिर गयो भने मेरो भाषा त्यहाँ कसैले बुझ्दैन भनेर। आज 20 वर्ष राजनीति गरेको गगन विश्वहरूले यो भाषा जान्दछन् कि जान्दैन? अब नेतृत्वमा पुगेको हुनाले सोधेको होइन। जस्तो म जान्दछु, म मैथिलीमा भाषण गर्न सक्दछु। हामी विराटनगरका कैयन चाहिँ यो परिवार छन्, मेरो साथी छन् अमृत अर्ज्याल, सुधीर अर्ज्यालहरू, उनीहरू चाहिँ मैथिलीमा भाषणै ठोकिदिन्छन्, मभन्दा धेरै राम्रो बोल्छन्। अब तराईको भाषा हिजो मैले त्यहाँ त्यसमा भाषण देखेँ, हेर्नुहोस् त, काठमाडौँमा उभिँदाखेरि नेवारी बोल्न सक्छन्, कोर काठमाडौँमा होइन, टुँडिखेलमा उभिएर बोल्नु पऱ्यो भने नेपाली बोल्न सक्छन् होइन, अन्तर्राष्ट्रिय समुदायमा गएर उभियो भने अङ्ग्रेजीमा कम्युनिकेट गर्न सक्छन्। तपाईँले यतातिर आइकन बीपी कोइराला पछि सायद मनमोहन दाई या चाहिँ कृष्णप्रसाद भट्टराईमा त्यो चाहिँ अद्भुत क्षमता थियो। देशलाई जोड्नको लागि मातृका प्रसाद कोइराला 10-12वटा भाषा बोल्थे, बोल्ने पनि लेख्ने पनि। मातृका प्रसाद कोइराला काङ्ग्रेसका सभापति पहिलो है।
मृदुभाषी हुँदो रहेछ।
अब अहिले मैले देखेको मलाई बडा रमाइलो लाग्यो, किनभने भाषा सिक्ने हाम्रो रहर पनि हुन्छ नि त होइन। त नेपाललाई जोड्नको लागि त भाषाले, नेपाली भाषाले जुन ठुलो काम गर्यो होइन, आसामदेखि लिएर यहाँसम्म जोड्यो होला, तर त्यही भाषाले तराईलाई जोड्न सकेन भने त बर्बाद भयो नि त। फेरि
भाषा महत्त्वपूर्ण भयो, माध्यम एउटा ठुलो माध्यम भयो,
भाषा माध्यम ठुलो भयो नि त। त्यही भाषाले हामी चाहिँ जुन भाषा, त्यस्तै चाहिँ जनजातिहरूको पनि एउटा भाषा सिकेको भए, तामाङ भाषा या गुरुङ भाषा, राई भाषा सिकेको भए त त्यस्तो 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 नेता पो नेता हो त।
त्यसले आत्मीयता र भाषा
त्यस्तो नेताको खोजी गर्दाखेरि मैले नेवारी भाषा पनि बोल्ने, नेपाली पनि बोल्ने, हिजोको मैथिली देखेर त म गदगद भएको छु, मैथिली पनि बोल्ने, इन्टरनेसनल लेभलमा गएपछि अङ्ग्रेजी पनि बोल्न सक्ने बालेनमा देखेँ मैले, त्यो रविमा पक्कै छैन। अब हिन्दी त कुरै भएन होला, हिन्दी त अब हाम्रो चाहिँ सिनेमा हेर्दा हेर्दा सबैको भाषा भइसक्यो यो चाहिँ।
अब अन्तिम प्रश्न एउटा गरेँ। अब यतापट्टि प्रचण्डले त माधव नेपालहरू लगायतका चाहिँ 12, 15, 20वटा जति नै पार्टीहरू एकै ठाउँमा ल्याएर उहाँ एउटा नयाँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। त्यहाँ चुनावमा उहाँहरू होमिनुहुन्छ। त्यो समानुपातिको लिस्टमा केही न केही अरूभन्दा अलिकति जेनजीको भावना बुझेको उहाँहरूले भन्ने पनि देखिएको थियो। उहाँहरूको चाहिँ के देख्नु भएको छ भविष्य या राजनीति भविष्य चुनाव?
मैले उहाँहरूले चाहिँ जेनजीको भावना बुझेको भने कि जेनजीमा घुस्रिन थाल्नुभएको थियो क्या जाडोमा जस्तो। उहाँहरू जेनजीमा कहाँ हुनुहुन्थ्यो? उहाँहरूको जेनजीसँगको या युवाहरूसँगको चाहिँ सम्बन्ध त के पनि थिएन नि। युवाहरूलाई सबैभन्दा ठुलो ठगेको पार्टी नै माओवादी हो। युवाहरूलाई बन्दुक बोकाएको छ, सपना बाँडेको छ, शहीद बनाएको छ, टक्क लाएर छोडिदिएको छ त्यो पार्टी। त्यसै कारणले त्यो पार्टीको त्यो अनि सबै नेताहरू चाहिँ के छ भने काठमाडौँकरण भएको छ, नवधनाढ्य भएका छन्।
नेताहरू आएर नयाँ नव सामन्ती र धनाढ्य बनेका छन्।
त्यस कारणले त्यो पार्टीको जस्तो चाहिँ रूपान्तरण पनि दुईटा हुन्छ नि, एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ होइन। माओवादी पार्टीको जस्तो चाहिँ यो ट्रान्सफर्मेसन चाहिँ या काठमाडौँकरण चाहिँ या यहाँको इलिटहरूसँग टाइलाएर चाहिँ संवाद गर्ने चाहिँ त्यति फास्ट त चाहिँ 60को कम्युनिस्टहरूको पनि भएन होला।
चेन्ज भएको।
60sमा कम्युनिस्टहरू टाइलाएर जुलुस निकाल्थे क्या सबैले। त्यो एउटा चाहिँ के थियो भने अलि माथिल्लो हाइपमा जान खोज्थे उनीहरू
त्यहाँ त नेतै नेता हुनुहुन्छ त, त्यहाँ जस्तो नेपाली कम्युनिस्ट पार्टीमा त नेताको त थुप्रो छ त, उहाँहरू पुरै राष्ट्रिय लेभलको नेताहरूको त जमघट ठुलो छ त्यहाँनिर।
होइन। जहाँ कार्यकर्ता समर्थक शुभेच्छुकहरू कम हुन्छन् त्यहाँ नेता धेरै भइहाल्छ,
त्यस्तै भएको त्यहाँ अहिले।
त्यो चुनावले देखाइहाल्छ नि। बल्ल बल्ल मैले निर्वाचन क्षेत्र रुकुम पूर्व जनार्दन शर्माको ठाउँमा गएर उठ्नुभएको छ होइन। त्यस कारणले नेताले त पहिला गिरिजाप्रसाद कोइरालाले 48 सालको पहिलो निर्वाचनमा म त्यहाँ कोइराला निवासमा हुँदाखेरि त्यो कृष्णजीले सही गरेको सबै खाली थियो कि सबभन्दा पहिला त्यहाँको स्थानीय नेताहरूलाई तिमीहरू कहाँबाट उठ्छौ भनेर सोध्नुभयो। उहाँले म यहाँबाट उठ्छु भन्नु भएन। अनि जुन सबभन्दा कठिन चाहिँ चुनाव क्षेत्र थियो त्यहाँ जानुभयो, एक नम्बर क्षेत्र जहाँ चाहिँ जान पनि दुर्गम, फेरि इटहरा र सिजुवा कम्युनिस्टको गढ, तर त्यो ठाउँ उहाँले छान्नुभयो। त्यस कारणले नेताले चाहिँ पहिल्यै चाहिँ के छ भने भान्सेले पहिले भात खायो भने चाहिँ र भाँडो रित्यायो भने के हुन्छ।
यता
अहिले प्रचण्डजीको हालत त्यस्तै त्यस्तै भएछ। एनिवे उहाँ पनि चाहिन्छ फेरि पार्लियामेन्टमा, उहाँ पनि
अहिले एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टी बिचको चुनावी तालमेल मिल्न सक्ने कुनै सम्भावना छ?
मलाई म देख्दिनँ। यो थिएन, यो त्यसै यो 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 क्रिएटेड हो क्या यो सबै कुराहरू। यहाँ चाहिँ क्रिएट चाहिँ कन्सपिरेसी थ्योरी हो यो। यो कहाँ कसैले कुनै दिन कहीँ चाहिँ थिएन।
अहिले चाहिँ अर्को
हामी पनि भेटिरहेका छौँ नेकपा एमालेका नेताहरूलाई, होला यसै बसी बिहालोमा चाहिँ के गर्ने होला भनेर कुरा गर्ने कुरा एउटा होला, तर त्यसले कुनै पनि दिन चाहिँ अब भनिएका एजेन्डा त संविधान संशोधन गर्ने, गुड गभर्नेन्स त्यो 6 कि 7 बुँदे त बेबारिसे थियो भने यो हुँदै नभएको एजेन्डा यो फितुर निकाल्नुपर्ने जरुरी थियो होइन। यो कसले निकाल्यो त? कुनै दिन शेरबहादुरले बोलेका छन् त, पूर्णबहादुरले बोलेका छन् त, निकालिदिएको छ हावामा एकदम।
अन्तिममा यो निर्वाचनले चाहिँ एकदम फ्रेस म्यान्डेट र नयाँ युवाहरू आउन सक्ने, अब अघिल्लो निर्वाचन हेर्दै गर्दाखेरि 40 वर्ष मुनिका 12% मात्रै युवाहरूको सहभागिता रहेछ प्रदेशमा र केन्द्रमा।
हस्
अब अहिले त्यो के देख्नुहुन्छ, नयाँ फ्रेस म्यान्डेट आउँछ, अब यो प्युरिफाई हुन्छ,
होइन, अब आशा गरौँ काङ्ग्रेसको लिडरसिपमा व्यापक चाहिँ ठुलो परिवर्तन भएको छ। अब यस्तो बेलामा चाहिँ काङ्ग्रेसभित्र अब कति पर्सेन्टेज युवाहरूले टिकट मैले हेरेको छैन, थाहा छैन मलाई फेरि रुचि पनि छैन त्यस्तो अब। तर पनि अब लिडरसिप चेन्ज भइसकेपछि त हुने के त,
हुनुपर्छ भन्ने भयो। चुनाव त अब हुने नै भयो होइन त, कुनै संशय छैन।
त्यो त कुरै भएन
अब
होइन। यहाँ त मान्छेहरू आज नोमिनेसन हुँदैन, सर्छ, 7 दिन सार्नुपर्छ भन्थे, त्यो पनि भयो। हठयोगी हाम्रो पनि चाहिँ त्यही प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ केही यताउता चलखेल गर्ने सार्ने ओर्नेमा हुनुहुन्न।
होइन, यत्रो भनिरहेको थियो नि, कैदीबन्दी यत्रो भएका छन्, हतियार अझै बाहिर छन्, यस्तो एकदमै सन्तासपूर्ण अवस्थामा कसरी निर्वाचन हुन्छ भन्ने खालको चाहिँ छ नि,
त्यति हतियार बाहिर हुँदा र त्यति कैदीबैदी बाहिर हुनु भने चुनाव हुँदैन भने संसारमा कोही पनि देशमा चुनाव हुँदैन। अमेरिकामा त्यस्ता ग्याङ्स्टरहरू कति हुन्छन्, जापानमै हुन्छन्, यो इस्ट एसियामा त झन् बढी हुन्छन्, इन्डियामा 17 ठाउँमा अहिले पनि चाहिँ हतियारधारीहरूको चाहिँ समूहहरू छ, सबैतिर चुनाव भइरहेको छ नि। चुनावैले यिनीहरूलाई कन्टेन गर्छ, चुनावैले यिनीहरूलाई ठेल्छ होइन।
त्यो चाहिँ बाहना मात्रै हो, या यो सबै कुराहरू बाहना हो होइन?
त्यो अब
एमाले
बहाना होइन होला, कन्सर्न त सिरियसै हो होइन, तर अब चाहिँ राज्यभन्दा बलियो छ त।
मुख्य कुरा त त्यो हो नि,
माओवादीको त्यो कन्डिसनमा पनि त चुनाव भएकै थियो त, 56 चुनाव भएको थियो।
होइन? चुनाव भएकै थियो नि। त्यस कारणले सम्झिनुपर्ने के छ, राज्यमाथि त विश्वास गर्नु पर्यो नि। राज्यले चुनाव गराउँछु भनेर छ, राज्यलाई हामीले हतियार बोक्ने एकमात्र चाहिँ प्राधिकार दिएको छौँ नेपाली जनताले, सार्वभौम नेपाली जनताले। अब त्यो बाहेकको कसैले हतियार बोकेको छ भने त त्यसलाई ठोक्नु पर्यो नि त, होइन? त्यो चुनावमा आउँछ त, कहीँ पनि आउँदैन होला। हेर्नु होला, तराईमा त पहिले पनि आउँथ्यो केही ठाउँहरूमा, अहिले पनि आउला।
अन्त्यमा यस अब यो निर्वाचन पश्चात चाहिँ यो बदलिँदो परिवेशमा अब देशले अर्को नयाँ नयाँ वेमा जान्छ।
नयाँ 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 प्रयोग त हुन्छ।
अब त्यो हुन्छ। हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हिमालजी, तपाईँलाई पनि मलाई अवसर दिनुभयो, धन्यवाद छ। अब सबैलाई चाहिँ चुनावको मुखमा अब अहिले त टिकट पाएर कुदाकुद पनि होला, अब हामी पनि भोट हाल्ने मान्छेहरू, अब हामी पनि विराटनगरतिर लाग्छौँ। धन्यवाद छ।
हस्।
It's an AP1 presentation.